रमाइलो रमाइलो बच्चा जन्माए, रमाइलो रमाइलोमा बच्चा पाल्ने क्षमता भएन।
हो, भएन।
अब बच्चा जन्माए, बच्चा त आफ्नै हो नि, मार्न पनि त भएन नि। तर के भन्छ भने बच्चा पाल्ने क्षमता नभएपछि के गर्छ? चोरी गर्छ, डकैती गर्छ, के गर्छ के गर्छ, अनि आफू सुरक्षित हुन खोज्छ कि निस्केको दिन मलाई भित्र हाल्छ भन्ने छ।
हो,
अब अहिले त ट्रेन्ड के बस्यो भने लगातार चाहिँ नि चित्त नबुझ्नेलाई विभिन्न 5-6 वटा मुद्दा हालेर भित्रभित्र लाने।
फेरि मुद्दा हाल्ने ठाउँ पनि ठिक्क पारेर राखेको हुन्छन् आफूले आफैलाई।
होइन, जे हाले पनि भयो नि। तपाईँले को हो त यहाँ मुद्दा हाल्ने? पुलिस हो, पुलिसले कसको आदेश मान्छ, सरकारी वकिलले कसको आदेश मान्छ, अदालतले कसको आदेश मान्छ? यहाँ तपाईँले त्यो रूपमा जनताको नजरमा राज्य भनेको के हो भने प्रताडना गर्ने एउटा चाहिँ नि यहाँ चाहिँ नि उपनिवेश चलाइरहेको छ, कोही दमन गर्न आएको, नेपालीले गरेको छैन भन्ने परिसक्यो कि यहाँ। त्यो कारणले तपाईँले यहाँ निकास खोजिरहेको छ। तर कुन निकास ठिक हो भन्ने कुरा भन्नलाई चाहिँ अहिले जनताको त्यति बुद्धि भएको भए त हिजो यो व्यवस्थैलाई चाहिँ ठिक पार्थ्यो नि। कसैसित छैन समाधान। अकस्मात यो राजनीतिक ढङ्गाढुङ्ग्रो भूकम्प आउँछ, भूकम्प आएपछि फेरि त्यसपछि पुनर्निर्माण लाग्छ नि, ए आया आया गर्छ, हस्पिटल जान्छ कि फेरि त बनाउनु त जित्न त भूकम्प हुन रोएर त कोही बस्दैन नि। त्यस्तै नेपालको हुने हो कि नेपालको यो अगाडि अगाडिको आन्दोलन, अगाडि अगाडिको परिवर्तन भन्दा यो धेरै दुःखदायी हुनेवाला छ कि, एकदम दुःखदायी, एकदम दुःखदायी छ कि यो एउटा समस्याले भएन कि।
यो अब भविष्यमा धेरै दुःख पाउनेवाला छौँ हामी। त्यसप्रति अहिलेका जनताहरूले सोचुन्।
अब हिजो चाहिँ के थियो भने हिजो चाहिँ नि व्यवस्थै खत्तम भयो होइन, व्यवस्थै खत्तम भयो। यो बहुदलीय व्यवस्था पनि ठिक छैन, राज संस्था भएको पनि ठिक छैन भन्यो। ल त त्यसमा गयो त, अब आयो त ठिक हुनुपर्ने भन्दा झन् बिग्रियो भन्दाखेरि त यसो जवाब कसले दिने?
हो।
हिजोकै ठिक थियो नि त्योभन्दा त भन्ने प्रश्न चाहिँ जनताले सोच्न थालेपछि के भन्ने? त्यस कारण सबभन्दा के भने हिजोको व्यवस्था आउला कि भनेर जुन प्रतिकार भइरहेछ राज्यबाट, राज्य संस्थाले सत्ता संस्थापन पक्षहरूबाट अथवा गणतन्त्रवादीबाट, त्यो आफैमा सबभन्दा खतरनाक बाटोबाट गइरहेछ कि। त्यो आफैमा जुन बाटो अपनाइएको छ, व्यवस्था नउल्टोस् भनेर जुन बाटो अपनाएको छ त्यही नै घाँडो भएर जानेवाला छ कि। मैले देखिरहेको
तर अब व्यवस्था उल्टाउने भनेर जेठ 15 गते चाहिँ राज संस्थावादीहरू उत्रिने भनेर चाहिँ रणनीति बनाइरहेका छन्। उनीहरू भर्खरै मात्र केही राज संस्थावादी दलहरू पनि एक भए, नेताहरू पनि एक भइरहेको अवस्था पनि देखिन्छ, मोटरसाइकल र्याली गरिरहेका छन्। यो कसरी आकलन गर्न सकिन्छ अबको जेठ 15 पछि?
यो जनताले साथ दियो भने हुने हो, साथ दिएन भने दलहरूले त भनेकै छन्। दलले पनि अरू पनि त म 3 लाख उतार्छु होइन, अहिले पनि सत्तारूढ दलले म 3 लाख उतार्छु भन्दा 3,000 आएको छैन।
होइन, केही हजार जनताले साथ देलान्, लाखैले देलान्, आएको छैन।
त्यो देखाएर टिभीमा देखाएर तमासा हेर्न आउनेहरूलाई पनि भुड बनाएछन्,
होइन, दुइटै पक्षमा जनता आएका छैनन् सडक
आएको छैन। तपाईँले के हेर्नुहोस् भने त्यो जनतामा आक्रोश छ।
छ।
यो सरकार हुनु र नहुनुमा तपाईँलाई के फरक पर्छ भन्नुहोस् त?
हो, होइन, जनताले भनेका चाहे बालेन हुन्, चाहे रवि लामिछाने हुन्, चाहे अर्को एबिसिडी जोसुकै हुन्, अहिले चाहिँ प्रधानमन्त्री पद उहाँलाई दिने हो भने पनि केही गर्न सक्ने अवस्था छैन भन्छन्। खालि एउटा भ्रष्टाचार चाहिँ जुन भइरहेको छ त्यो रोकिन सक्छ, गरे छैनन्।
होइन, केही यस्तो भन्नु हुँदैन, होइन होइन, त्यस्तो हुँदैन। तपाईँको यहाँ सुशासनको कुरा गर्न सकिन्छ, कुशासन छ नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ। नेपाली जनताले मलाई जागिर दे, मेरो घरमा भत्ता दे त भनेको छैन।
होइन, भ्रष्टाचारलाई कारवाही गर्छ है भनिसकेपछि फेरि उसलाई त्यो प्रधानमन्त्री पदमा आउनै नदिने चाहिँ देखियो नि त, आएपछि पनि गिराउने।
आउन होइन, आएपछि पनि गिराउने, अलिअलि त प्रचण्डको बेला भयो। तर के भने तपाईँ कहाँ हेर्नुहोस् भने तपाईँको पद पाएर होइन, जनताको समर्थन भएको पद हो कि होइन त?
हो।
तपाईँले बहुमत पाएको छ भने सक्दैन कि। र पार्टी पनि तपाईँले बहुदलीय व्यवस्थामा भएको हुनाले, पार्लियामेन्ट्री सिस्टम भएको हुनाले पार्टी पनि तपाईँले सङ्गठित भएन भने फुट्छ फेरि। त्यहाँदेखि नेपालको एउटा दुःखद के भने 30 वर्ष त भयो, 47 सालदेखि होइन चलिरहेको छ, तर यहाँ कहिले पनि स्थिरता आएन, कुनै सरकारले पूर्ण कार्यकाल चलाएन होइन। व्यवस्था त एउटै थियो, पहिला पनि सेम व्यवस्था। एउटा राष्ट्रपतिको ठाउँमा राजाको ठाउँमा राष्ट्रपति ल्याएर त केही भएको छैन त।
अब राष्ट्रपतिको ठाउँमा राजा आउनुपर्छ भन्दैछन् फेरि।
त्यसले के हो भने त्यो यही त हो नि, अहिले पनि त्यही हो। राजाले के गर्छ र त्यहाँ तपाईँ राष्ट्रपति ल्यायो भने राजाले ल्याउने हो भने यहाँ कुनै त्यो तात्विक रूपमा त्यो काम गर्ने छ। तर के भने मान्छे अघि भने परिवर्तनपछि के हुन्छ भने मान्छेको आशा जाग्छ, अनि एउटा कमिटमेन्ट गरेर आउँछ
अनि हिजो प्रचण्डमाथि सानो आशा थियो जनताको।
हो। ऊ पनि त जेलेन्स्की जस्तै हो नि, भित्ते राष्ट्रपति भन्थ्यो नि उसलाई होइन। भन्दा ऊ यस्तो प्रब्लम राष्ट्रपति हो।
अब भित्ता भित्तामा अबको राष्ट्रपति गणतन्त्र नेपालको पहिलो राष्ट्रपति भनेर अब त चाहिँ कायापलट हुन्छ देशको भन्ने थियो नि त।
अब उसले जब उसले पोलेर खाए, प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री पनि पोलेर खाए, राष्ट्रपति पोलेर खाए, बुझ्यो अब यसले हुँदैन, अब त झन् गाह्रो छ।
अहिले पछुतो गर्दैछन् नेपाली काङ्ग्रेसका चाहिँ त्यतिखेरका सभापति गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाएर ठुलो गल्ती गर्ने भनेर पछुतो गर्दैछन्।
अनि त्यो भएन। त्यो के हुन्छ राष्ट्रपति बनाएर त्यो काम जेमा पनि प्रधानमन्त्रीले पठाएको कागजमा सही गर्ने बाहेक राष्ट्रपति के काम छ भनेको?
हो।
एउटा के हुन्छ भने पर्सनालिटी, टावरिङ पर्सनालिटी छ भने तपाईँले जे पाए त्यही कागज लिएर जाँदैन कि। हामी पनि जागिर खाएको थियौँ, त्यही अर्को सचिवलाई चाहिँ नि घुमाएर चाहिँ पुच्छरमा समातेर मरेको मुसा जस्तो घुमाउने, हामीलाई त कसैले थर्काएन त।
केपी शर्मा ओलीले चाहिँ जसरी संज्ञा दिए नि, अब रवि लामिछाने त्यस्तै हो नि त, भोलि उनी बाघ भएर आउने कतिको सम्भावना देख्नुहुन्छ कि उनले भने जस्तै उनी त्यस्तै नै हुन्, उनले खालि त्यो छद्मवेशी मात्रै म बाघ हुँ, स्यालले बाघ हुँ भने जस्तो बाघ भनेका मात्रै हुन्, के लाग्छ?
अनि भन्ने त बोल्नलाई कसैले कसैले रोकेको छैन होइन, बोल्ने मामलामा कुरै गरेर फाइदा पनि छैन। त्यो कुनै सुविचारित अथवा चाहिँ नि अब पछि कन्सिस्टेन्ट भन्छ नि, एउटा क्रममै के एउटामा पनि जाँदैन। राजनीतिमा तत्कालीन फाइदाको लागि जे पनि बोलेको कारणले यी नेताहरू सबैप्रति विश्वास खत्तमै भएको होइन। अब रविको कुरा गर्दा रवि त राजनीतिमा आएर केही गरे त होइन, उसको घटनाहरू त अलि पहिलाकै हो छ, बिजनेस गर्दाखेरिको त व्यवसायमा छ, त्यो चिज त राजनीति गरेर फुटपाथे चप्पल पनि लाउन नसक्ने मान्छेहरू राजनीति गरेर आज यो स्थितिमा आएको क्वेसन त यहाँ जनताले गरिरहेको हो। त्यो जनताको प्रश्नलाई एउटा वैकल्पिक शक्तिहरूले, स्वतन्त्र क्यान्डिडेटहरूले, जसरी तपाईँ हेर्नु अमरेश कुमार सिंह कति बोल्नुहुन्छ, रवि त बोल्न पाएको छैन, त्यसो अरू पनि बोलिरहेछ। तपाईँको त्यहाँको के प्रेम शिवाल के भन्नुहुन्छ होइन, उहाँको सांसद त्यहाँ बोलिरहेको छ, त्यहाँ चाहिँ नि त्यसै चाहिँ नि चित्रबहादुर केसी बोल्दैछन्।
निमकृपा। अनि तर नि
एउटा कुरा नि तपाईँ यो के बोलेको चाहिँ अर्थ छैन कि यो जनताले गरेर आएको हो, जनतालाई सोध्नुपर्ने, नेताले अर्को नेतालाई के भन्छ, विपक्षीले कसैले प्रशंसा गर्ने होइन, आफ्नो पार्टनर पनि हुनसक्छ, हिजो प्रशंसा पनि भयो, आज पार्टनर होइन किनभने सरकारमा त छैन। अब विपक्षमा पस्नेले त्यो गर्नेको कुरालाई एउटा शैली चाहिँ नि हो, जुन शैलीको कारणले के भन्छ नि युवाहरूले प्रतिक्रिया बढीभन्दा बढी नराम्रो प्रतिक्रिया देखाएको कारण यस्तै यस्तै कारणले हो, यो आवश्यक पनि छैन भनेर आफ्नो कार्यकर्ताहरू जति उफ्रे पनि यदि बाहिरको न्युट्रल मान्छेहरू युवाहरूले साथ दिने छैन भने त फेरि आफ्नै कार्यकर्ताले कुनै पनि दलले चुनाव पनि जित्दैन, कुनै नेताले पनि जित्दैन।
अब यो जेलेन्स्कीको हामीले अघि कुरा गर्दै गर्दाखेरि नेपालमा पनि जेलेन्स्की देख्नुभयो होला नि, त्यो पपुलरिजमबाट आएका व्यक्तिहरूले कसो गर्दा रहेछन्, युद्धमा धकेले देशलाई भन्दै गर्दाखेरि अहिले अब पपुलर बालेन शाह, हर्क साम्पाङ, पपुलर रवि लामिछाने यिनीहरू चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा आउने भन्दै गर्दा आउँदै गर्दाखेरि चाहिँ त्यो खालको विश्लेषण हुन्छ नि। त्यो विश्लेषणमा चाहिँ यहाँलाई के लाग्छ कि सबै पपुलर व्यक्तिहरू चाहिँ पोलिटिक्समा आयो भने जेलेन्स्की जस्तै हुन्छन् अथवा देशलाई युद्धमा धकेल्छन् भन्न मिल्छ?
यो हाम्रो राजनीति व्यवस्थाले जेलेन्स्की जन्माउँदैन कि पपुलर मान्छे ल्याउँछ होइन, तर यो व्यवस्था के भने संसदीय व्यवस्था हो, पार्लियामेन्ट्री होइन व्यवस्था हो। संसदमा बहुमत नभएसम्म सरकार बन्दैन र दलहरू टुट्ने फुट्ने पनि भइरहन सक्छ। सरकार गिर्ने भनेको बहुमत दुई तिहाई आए पनि गिर्न सक्छ। यो व्यवस्थाले जेलेन्स्की जन्माउनले पपुलर मान्छेहरूको सबैको भोट पार्टी बन्न सक्छ ठुलो, त पार्टी टिक्ने नटिक्न पनि सक्छ। त व्यक्ति चाहिँ नि जसरी ल्याउने हो, जस्तो ट्रम्पलाई कसैले हटाउन सक्दैन, जेलेन्स्कीलाई कसैले हटाउन सकेन नि त, महाभियोग लाउनु पऱ्यो नि, लगायो भने मात्रै सम्भव छ नि, होइन छैन नि, अथवा मृत्यु हुनुपर्छ होइन। त्यस्तो चाहिँ यहाँ हुँदैन कि यहाँ त नि दुई तिहाई ल्याए पनि सरकार गिर्न सक्छ। अहिले दुई तिहाई छ नि,
ए दुई तिहाई बहुमत छ भने पनि सरकार गिर्छ देशमा?
गिर्न सक्छ, किनभने पार्टी एनी टाइम फुट्न सक्छ
ए हो हो, पार्टी फुटाएर दुई तिहाई छिन्नभिन्न पार्न सक्छ
होइन। अब अहिले भन्नु न, संसारभरि कहीँ हुँदैन, चुनाव भइसकेपछि सबभन्दा ठुलो दलले सरकार बनाउने हो। यहाँ ठुलो दलले सरकार बनाउन नपाएको छ, अझै पालो पुर्दैछ, पाउने हो कि होइन, अझै पाउने हो कि होइन, के ठेगान छ?
काङ्ग्रेस।
तपाईँ रातारात रात र अग्राग पलाउँछ। राजनीति भनेको कसैले कन्ट्रोलमा छ र
फेरि प्रचण्ड र केपी शर्मा ओली मिलेर अर्को सरकार बनाउने सम्भावना छँदैछ।
बन्थ्यो कि के ठेगान लागिरहेछ अस्तिदेखि।
धारा 74 को 2 100 कतिको
ऊ त प्रचण्डले म प्रधानमन्त्री बन्दैन बन्दैन भनेर हिँडेको हुनाले उसलाई अलिकति गाह्रो भएको, त्यसका के भने त्यो हुँदैन। यो
धारा 104 को 2 होइन?
अब के हुन्छ भने हामीले यहाँ नेपालमा तपाईँले जस्तो संरचना बनाउन संवैधानिक त्यसैको सेरोफेरोमा जान्छ र त्यो संवैधानिक संरचनाले राजनीति स्थिरता दिएन, नेतृत्व पनि स्थापित भएन, नेतृत्व ज्यादै कमजोर भए भन्नको लागि तपाईँले संविधान फेर्न त सक्नुहुन्छ, तर अर्को के देख्नुहुन्छ भने अहिले त्यस्तो कमजोर नेताहरू हुँदा पनि दादागिरी र अधिनायकवादी देखाउँछन्, चरित्र देखाउँछन् भने त्यो डाइरेक्ट इलेक्टेड भएपछि के देखाउला?
हजुर भने
यिनीहरूकै कुरा गरेर आउनेलाई त थाहा पनि छैन, आउनेलाई त चलाउन पनि त मुस्किल छ।
अनि
यही यो तिकडमबाजी गरेर सत्ता कब्जा गरेर हरेक क्षेत्रमा राजनीतिकरण गरेर गरेको मान्छेको त निरीह भइरहेछ। सत्तामा एउटा प्राविधिक रूपमा सरकार छ होइन, केही गरेर तपाईँले भन्नु न रोजगारी भएको छ, न लोन कम भएको छ, न विकास भएको छ, न केही गर्न सक्ने स्थिति छ।
भन्ने मात्रै
जनताले भ्रष्टाचारीलाई कारवाही भइदिएको भए, बदमासी रोकेको भए, कसलाई मतलब राष्ट्रपतिमा को बस्छ, पदमा को बस्छ? हामीलाई त तपाईँ मलाई सोध्नुहुन्छ भने एउटा दुईवटा मन्त्रीको नाम थाहा होला, मलाई मन्त्रीको नामै थाहा छैन। दुःख दियो के भने केही नदिएर त केही भएन। अब तपाईँको जहाँ जानु सरकारी अफिसमा केही पैसा नदिकन केही काम हुन्छ?
दुःख पाउँछन् जनताले
हामीले पनि तिर्नुपर्छ पैसा, किनभने 2 दिन लाएर दुःख पाउनुभन्दा 500 रुपियाँ फालिदिए ठिक, दिनु त ठिक होइन नि।
होइन, तर अब त्यहाँ घाटा नाफाको हिसाब गर्दाखेरि त्यही फाइदा हुन्छ होइन,
अब तपाईँ आफ्नो दिनको यहाँ 5000 नोक्सान भइसक्यो।
भइसक्यो
हामी पनि त व्यापारी, ट्रम्प बन्नु परेन,
भने यो समस्याबाट मुक्त दिलाउने मान्छे देशमा चाहियो अब।
मान्छे होइन, व्यवस्थै त्यस्तो चाहियो कि जुन व्यवस्थाले सेकेन्ड ब्यालेन्स गर्छ, सेकेन्ड ब्यालेन्स भएन।
त्यसो भए तपाईँ पनि यो भन्दै हुनुहुन्छ कि हाम्रो देशको अहिलेको गणतान्त्रिक व्यवस्थाको विकल्प खोज्ने बेला आयो।
गणतान्त्रिक होइन, संविधानको।
आदरणीय दर्शकवृन्द नमस्कार। आज समसामयिक विषयमा बहस गर्न, संवाद गर्नका लागि हामीसँग विद्वान व्यक्तित्व हुनुहुन्छ, पूर्व सचिव हुनुहुन्छ भीम उपाध्याय। भीम उपाध्याय सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अन्तर्राष्ट्रिय जुन युद्धका कुराहरू अहिले विशेष चर्चामा छन्, भर्खरै मात्र भारत पाकिस्तान बिचमा ठुलै द्वन्द्वको सुरुवात होला कि जस्तो भयो। हुन त हताहतीका हिसाबले र त्यहाँको क्षतिका हिसाबले त ठुलै भयो, तर एकाएक फेरि यो शान्ति हुन सक्ने युद्धविराम हुँदै गरेको भन्ने समाचार आयो। सर, यहाँबाट सुरु गरौँ, एक्कासी कसरी यो शान्तिमा परिणत हुन गयो, के लाग्छ यहाँलाई? केले चाहिँ त्यस्तो के चिजले चाहिँ भारत र पाकिस्तानलाई मिलायो?
अब यो मूल मुद्दा चाहिँ नि उसको जुन न्युक्लियर हतियार छ नि, यो न्युक्लियर हतियार दुवै सम्पन्न छन् भन्ने छ कि लाइसेन्स। अब न्युक्लियर हतियारको बिचमा लडाइँ भयो भने चाहिँ नि धेरै नै
पाकिस्तान पनि डह्रो रहेछ होइन हतियारमा,
होइन, प्रविधिमा छ। अब परिमाणमा, अब धनमा होइन, त्यहाँ चाहिँ अब कति दिन ठेक्ने, कतिसम्म कति कति परिमाणमा छ भन्ने कुरा आफ्नो ठाउँमा छ, र कति दिनसम्म ठेक्ने छ त्यो पनि आफ्नो ठाउँमा छ।
हतियार कति रहेछ, शक्ति कति रहेछ भनेर टेस्ट गरेको हो कि भन्ने पनि चर्चा भयो।
अब अलिकति त्यो पनि देखियो कि कुन कुन हतियार प्रयोग भएछ मान्छेले थाहा पाए, तर खासै ठुलो युद्ध भएको चाहिँ नि होइन।
युद्धको सुरुवात भयो
यो छिटपुट छिटपुट उसले उसलाई हान्ने, उसले उसलाई हान्ने यस्ता घटनाहरू जस्तो तपाईँले हेर्नुभयो भने इजरायलतिर, गाजातिर हेर्नुभयो भने लेबनानतिर ढापडु ढापडु हानिरहेको हुन्छ नि त्यो।
रसिया युक्रेनको
रसिया त युद्धै भयो, 3-4 वर्ष 5 वर्ष हुन लाग्यो होला युद्ध चलिरहेकै छ, त्यो युद्धै भयो होइन।
युद्धै भयो।
यो त यता ठुलो सङ्ख्यामा सेना नै परिचालित, अहिले सेना परिचालित देखिन्न, सेना आफ्नो आफ्नो स्टेसनमा छ। हवाई युद्ध चलेको हो कि हवाई युद्ध पनि कस्तो भने खास गरी भारतले टेरोरिस्ट अर्गनाइजेसनहरूको चाहिँ नि मुख्यालयहरू अखडामा चाहिँ हानेको भन्ने कुरा आएको छ। त्यो कुरामा फेरि पाकिस्तानलाई हाम्रो देशभित्र आएर हानिस् भन्ने उसलाई पनि लाग्यो होला होइन, उसले पनि त्यस किसिमको अब प्रतिक्रिया जनाएको देखिन्छ। त्यसले मलाई के लाग्छ, ठुलो युद्ध चाहिँ भइहालेको होइन, तर मिडिया र यो सबै हेर्दाखेरि त एकदमै के के न भइसक्यो कि भन्ने जस्तो गरी लगेको छ। त्यसले गर्दा जनस्तरबाट छिमेकी मुलुकहरूले पनि यसलाई धेरै अगाडि बढ्न दिन हुन्न भन्नेमै मतलब देखिन्छ नि त।
मानव अधिकारका दृष्टिकोणबाट हेर्दाखेरि त सुरुवात आतङ्कवादबाट भयो। निहत्था सर्वसाधारण टुरिस्टहरू घुम्न गएका, रमाइलो गर्न गएका, परिवारसँग समय बिताउन गएकाहरूलाई पनि मारियो। यो हिसाबले हेर्दाखेरि त यो अमानवीय छँदै थियो। अब यहाँ ठ्याक्कै नि कतिपयले के भने यो चाहिँ भारत पाकिस्तानको युद्ध नभइकन यो अमेरिका चाइनाको युद्ध पनि भन्ने कोणबाट पनि विश्लेषण भयो भने यो हुनसक्छ त्यस्तो?
मलाई त्यसो लाग्दैन, किनभने इन्डियामा अब इन्डिया चाहिँ धेरै पहिलेदेखि अलिकति हतियारमा पनि शक्तिशाली नै हो होइन, हतियार किन्ने पनि हो, बेच्छ पनि उसले होइन। पाकिस्तानले बेच्ने मैले सुनेको छैन, ऊ किन्छ सुनेको छैन। अब चिन, रुस, अमेरिका, फ्रान्स, बेलायत, इजरायली हतियार बेच्ने देशहरू हो कि होइन, भारत किन्ने देश हो, भारतले बेच्छ पनि। अब आतङ्कवादको विरुद्धमा अब उसले भारतले लगातारै अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाइरहेको छ। इजरायललाई पनि उसले पूर्ण रूपमा हमासले जुन आक्रमण गर्यो त्यसमा इजरायलको समर्थन, उसले प्रतिक्रिया जुन इजरायलले जनायो त्यसमा छ। र इजरायलले पनि भारतले जुन प्रतिक्रिया आतङ्कवाद विरोधी जुन आक्रमण गर्यो त्यसलाई चाहिँ नि स्वागतै गरेर सहयोग गर्छु नि भन्यो होइन, अरू देशहरूले पनि भने। त्यसले गर्दा फ्रान्सले भन्यो, बेलायतको पनि पूर्व अहिलेको प्रधानमन्त्री होइन पूर्व प्रधानमन्त्री ऋषि सुनकले पनि ठिक गर्यो भन्यो। मुख्य कुरा के हो भने यदि आतङ्कवादी सङ्गठन त्यहाँ हो भने त्यो अर्कोको देशमा आएर हानिसकेपछि त्यो कर्तव्य बन्छ कि त्यस्तो सङ्गठनलाई देशलाई देशसित अथवा सेनासित कसैसित लडेको नभएर आतङ्कवादी सङ्गठनलाई को चाहिँ नि केन्द्रहरूमा हान्ने चाहिँ नि छ कि। अब इजरायल पनि त्यसै गर्छ, अमेरिका पनि त्यसै गर्छ, शक्ति सम्पन्न देशहरू चाहिँ नि गरिरहेकै छन्।
यो आतङ्कवादीहरूको मुख्य लक्ष्य चाहिँ के हुँदो रहेछ?
त्यो मलाई फेरि
यो राज्य सत्ता नै हो अथवा खालि
अनि यस्तो छ, दुईवटा तरिका छ। राज्य एउटा राजनीति आधार पनि छ होइन, एउटा राजनीति आधार छ, तर प्रक्रिया जुन हो सर्वसाधारणलाई तर्साएर होइन, अब नेता मान्छेलाई तर्साएर, त्यस्ताहरूलाई चाहिँ नि सिभिलियनहरूलाई तर्साएर जुन किसिमको राजनीति उद्देश्य पूर्ति गर्छ त्यसलाई चाहिँ आतङ्कवादमै मानिन्छ होइन।
राजनैतिक नै हो है आतङ्कवाद पनि?
सबै छैन, तर्साउने हो, तर त्यो कुनै बाटो होइन, गलत बाटो भयो। कतिपयले राजनीति गर्नलाई पनि आतङ्कवादी सङ्गठनहरू पाल्छन्, कोही अब आफूले गर्न सकिन्न, औपचारिक रूपमा खुला रूपमा आतङ्कवादी सङ्गठनहरूलाई खुवाएर पिलाएर पालेर त्यो कामहरू सरकारहरूले पनि गर्छन् कि, त्यस्तो देखिन्छ विभिन्न देशको हेर्दाखेरि।
नेतृत्व लिने नेताहरूले अन्तर्राष्ट्रिय स्तरमा मात्रै होइन, हाम्रै देशमा पनि त प्रत्यक्ष अप्रत्यक्ष कुनै न कुनै गुन्डाको समूहलाई आफूले पालित पोषित गर्ने र त्यसबाट आवश्यक पर्दाखेरि उनीहरूलाई परिचालित गरेर आफ्नो लक्ष्य पुरा गर्ने त्यस्तो छ भनिन्छ।
गुन्डागर्दी पनि एउटा आतङ्कवाद हो। गुन्डागर्दीलाई छुट दिने, राज्यले नहेर्ने, कन्ट्रोल नगर्ने पनि आतङ्कवाद हो नि त्यो होइन।
हो,
अब त्यो त त्यो अहिलेको त होइन, अहिले त हतियारै लिएर गुन्डागर्दीमा त्यो हतियारै पनि अलिअलि त हुन्छ, तर त्यस्तो भयङ्कर कसैलाई कब्जामा लिएर जस्तो अब किडन्याप गर्ने, अपहरण गर्ने, गएर चाहिँ कब्जा गरिदिने, त्यस्तो त्यस्तो हो भने त्यसलाई आतङ्कवाद नै भनिन्छ। त्यो डकैती मात्र नभएर त्यो मान्छेलाई, कमजोर मान्छेलाई नियन्त्रणमा लिएर अनि अर्कोसित बार्गेन गर्नलाई पनि आतङ्कवाद भनिन्छ।
मैले सुरुमै सोधेको थिएँ हजुरलाई, जस्तो भारत पाकिस्तान बिच भइरहेको युद्ध 81 युद्ध विराममा परिणत हुनुको मुख्य कारण चाहिँ के भारत पाकिस्तान बिचकै सहमति सल्लाह हो अथवा कसैले कुनै रोल गर्यो यसमा?
सबैले गरेको छ, सबैले गरेको छ। कसले अब जसले पाए त्यो यस्तो यो द्वन्द्वरत पछि चाहिँ जसले पाए त्यो रोल गरेर हुन्न, सदासद राख्ने अथवा समर्थन गर्ने हुनसक्छ। त्यो स्वीकार्य पात्र यदि समन्वय मध्यस्थता गर्ने छैन भने त्यो रोल गरेको काम लाग्दैन। यहाँ स्वीकार्य पात्र को त भनेपछि तपाईँ हेर्नुहोला, अमेरिका र के भन्छ
रसिया, चाइना।
रुस, चीन यता अन्तर्राष्ट्रिय पात्र छन्, यता पाकिस्तान र यो दुइटै हतियार छ नि यी तिनै ठाउँबाट किन्छन् कि। अब रुससित त भारतको पूर्ण दीर्घकालीन सम्बन्ध सन्धि छ कि दुईवटा कुनै देशमा आक्रमण गऱ्यो भने त्यसले अर्कोले पनि आफ्नो देशको ठानेर सहयोग गर्ने भन्ने पनि छ नि त फेरि
अब चीनको यो विदेश मन्त्री र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार बीच छलफल भएको र त्यसपछि यस्तो भयो भन्ने पनि कुराहरू आउँछ। ठ्याक्कै के कुरा भयो भन्न त अब तपाईँ हामीलाई थाहा छैन होइन। विभिन्न कारणले गर्दा जे भए पनि ठुलो क्षति हुनबाट रोकियो हाम्रो छिमेकी राष्ट्र, अब मित्र राष्ट्रहरू नै हुन्, हामी त अब सार्कको चाहिँ अध्यक्ष देश पनि भएको हुनाले हाम्रो रोल हुनुपर्थ्यो। के कति रोल भयो, के लाग्छ हाम्रो देशले चाहिँ कुनै रोल खेल्यो होला यो युद्ध विराम हुनमा?
होइन। जस्तो अब भारतको नेताहरू आएर होइन नेपालका नेताहरू भेटेका छन्, प्रधानमन्त्री भेटेका छन्। अब यो आतङ्कवादको विरुद्धमा त भारतको समर्थनै गरेको छ नि नेपालले। नेपालले पनि सार्क मुलुकमा अब पाकिस्तान भन्ने देश भएन, आतङ्कवाद भन्ने कुरा आतङ्कवाद जुन हाम्रो देशमा पनि कसैले आतङ्कवादको सहारा लिन्छ भने त अर्को देशले फेरि त्यही रूपमा लिन्छ।
आतङ्कवाद चाहे त्यो पाकिस्तानमा होस् चाहे जहाँसुकै होस्। हो,
त्यसले गर्दाखेरि आतङ्कवादको त विरोध हुने नै पर्छ, गर्ने नै हो। र यो एक्सन जुन गरेको छ आतङ्कवादीहरूलाई मात्र केन्द्रीकृत गरेको एक्सनलाई विश्वभरिले चाहिँ नि फेरि ठिकै छ पनि भनेको छ कि अहिलेसम्म त्यो गलत ठाउँमा गएर हान्यो गऱ्यो चाहिँ भनेको सुनिँदैन कि। अब एक अब अर्को दोस्रो जुन तपाईँले चिनसितको सम्बन्ध भन्नुभयो, यो भारतले जुन दिनदेखि आक्रमण गर्यो, आक्रमण गर्नुभन्दा अगाडिदेखि अन्तर्राष्ट्रिय जुन खेलाडीहरू छन् नि सबै यी शक्ति सम्पन्न देशहरूसित निरन्तर वार्ता गरिरहेको छ।
ठुलो आलोचना भएको छैन।
जुन उहाँ पाकिस्तानमा आक्रमण गर्यो होइन, त्यो जुन आतङ्कवादी सङ्गठन जैश ए मोहम्मद लस्कर ए तोयबा भन्ने ती दुईटाका नेताहरूको केन्द्रमा हान्यो। त्यो हान्न साथै फेरि सबैलाई बताइरहेको छ कि हामीले यहाँ यहाँ हानेछौँ है, सिभिलियनमा हानेको छैनौँ, अरू ठाउँमा हानेको छैनौँ। त्यसपछि उताबाट पनि अब पाकिस्तानतिर पनि अलिअलि अब बोर्डरमा त हुन्छ नै यो होइन, बोर्डरमा आएको छ, त्यहाँबाट ड्रोनहरू आएको छ, त्यो आएको छ, त्यसमा पनि एकले अर्कालाई अपडेट गरेका छन्। मिडियामा हामीले मिडियाबाट सुन्ने हुनाले मिडियाको कुराहरू चाहिँ दुवै पक्षमा, पाकिस्तानको पनि एकदम बढाइ चढाइ, सोसियल मिडियामा बढाइ चढाइ होइन,
कहिलेकाहीँ चाहिँ दुई पक्षबिच द्वन्द्व अथवा युद्ध हुँदाखेरि दुवै पक्षले नजित्ने र क्षति मात्रै भइरहने, यस्तो कारणले पनि युद्धविराम हुन सक्ने जस्तो लाग्छ यहाँलाई?
अनि त्यो त छँदैछ नि। त्यो त ल युद्ध कति दिनसम्म थेग्न सक्छु भन्ने त बुझ्छ नि, त्यो थेग्नलाई सहयोग चाहियो नि त होइन। हतियारको निरन्तर सप्लाई चाहियो, पैसा चाहियो। अब तपाईँले हेर्नु भने भारतसित भन्दा पाकिस्तानलाई आर्थिक सङ्कट छ नि त, उताबाट पानी रोकिया छ, भित्र आन्तरिक अर्थतन्त्र पनि समस्या छ। दबाब चाहिँ नि पाकिस्तानलाई, पाकिस्तान बलियो छ कि फेरि त्यो पनि होइन, प्राविधिक हिसाबले बलियो छ, उही दुई भाइ त भन्ने।
पाकिस्तानले आफ्नो बल देखायो, भारतले त्यो बलसँग लड्दाखेरि निकै क्षति बेहोर्नुपर्ने आकलन गरेका कारणले पनि सहज रूपमा युद्धविराम भएको हुनसक्छ।
विभिन्न कारणहरू छ। युद्ध चाहिँ त मैले सुरुवात जुन मैले जवाब दिएँ, न्युक्लियर हतियारको सबभन्दा ठुलो शङ्का हो के, कहीँ कहीँ मूर्खतापूर्वक भइदियो भने यो त यो दुईवटा देशलाई मात्र हुने होइन नि त, यो त पुरै रिजनै जाने भयो नि, परिहाल्छ नि।
विभिन्न कारणहरू छन् भने हाम्रो देशलाई पनि प्रत्यक्ष नै प्रभाव पर्छ, नजिकै छौँ।
होइन, यो युद्ध लम्बिँदै जाँदा त हामी जस्तो कमजोर त गरिब देशलाई त अप्ठ्यारो पर्ने हो, उनीहरू त लडिरहन्छन् नि।
अब
भारतले भन्नुहोस् न, तपाईँको शरणार्थीहरू आउलान्, यहाँ नेपालमा पनि हेर्नु भने बोर्डर पुरै सिल थियो, खाद्यान्नको समस्या पर्ला, अरू तेलको समस्या पर्ला, सप्लाई लाइन पेट्रोलहरूको लाइन बन्द होला, बिजुलीको पोलहरू केही भइदिएला। त्यो त नेपाल जस्तो भारतमा निर्भर भइसकेको 90% आयातहरू जुन छ, 90% भारतबाट आयात गरिन्छ भने त हामीलाई त प्रत्यक्ष असर कहीँ कसैलाई पर्थ्यो भने यो लम्बाइ लडाइँ लम्बिँदै जाँदा फेरि नेपाललाई पर्ने हो कि सबभन्दा धेरै।
हो, होइन, युद्ध भनेको त कुनै पनि देश कुनै पनि राष्ट्रका लागि त्यो हितकर हुँदै हुँदैन होइन, कसैको पनि हितमा नहुने चिज युद्ध हो। त्यसकारण पनि अब शान्ति चाहे भनौँ। अब यहाँ चाहिँ भारत र चाइना बिचको जुन कुराकानी भयो त्यसपछि विज्ञप्ति निकालियो, विज्ञप्ति निकालिएपछि युद्धविरामको चाहिँ निर्णय भएछ। युद्धविरामको निर्णय गर्दै पाकिस्तानले के भयो भने अब चाँडै नै क्षेत्रीय शान्ति र स्थिर पुनर्स्थापना, स्थिरता पुनर्स्थापित गर्न काम गर्ने भनेर भन्यो। अब यो ठ्याक्कै पाकिस्तानले प्रस्ताव गर्दैमा भारतले मानेको भन्न त सकिएन, अन्तर्राष्ट्रिय दबाब पनि दुवै देशलाई पर्यो, त्यसकारण युद्धविराम भयो। यो एक ठाउँमा छँदैछ। आतङ्कवादको चाहिँ चाइनाले पनि मात्रै होइन, हाम्रो देशले मात्रै होइन, विश्वव्यापी रूपमा विरोध हुने नै भयो। आतङ्कवादको अन्त्य गर्न यो भारतको कदम केही हदसम्म चाहिँ ठिक थियो भन्ने पनि चर्चा हुन्छ, तपाईँलाई के लाग्छ?
ठिक हो, ठिक हो। त्यो अब क्रस अर्काको सिमाना क्रस गरेर आएको भन्ने लागिसक्यो उनीहरूको इन्टेलिजेन्सले होइन, जासुसी संस्थाहरूले दिइसकेपछि त्यो त हो नि।
हो
फेरि अगाडिदेखि जुन किसिमको जुन आतङ्कवादी नेताहरू छन् नि, ती नेताहरूसित त नेपाल पनि सम्बन्धित छ के, तिनीहरू नेपालबाट हवाईजहाज हाइज्याक गरेर लाने मध्ये काठमाडौँको एयरपोर्टबाटै
हो त्यही भएर तुरुन्तै नेपालमा पनि सुरक्षा समितिको बैठक बस्यो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लगायत अब सीमा क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरियो।
बस्नु पऱ्यो। किनभने आखिर हाम्रो हाम्रो हो, तपाईँले हेर्नु होला नि इन्डियन एयरलाइन, तपाईँ यहाँ एयरपोर्टमा जानुभयो भने इन्डिया जाने प्लेनहरूमा तपाईँले दुईचोटि चेक गर्छ, एकचोटि यताबाट सबै जान्छ, एक्सरेबाट जानुहुन्छ, त्यो छैन प्लेन चढ्दा पनि चेक गर्छ। अब कुनै पनि एयरलाइन्समा चेक गर्दैन, प्लेन चढ्दा त जान्छ नि, भित्रबाट स्क्रिनबाट जान्छ। तर यसको मतलब के बुझ्नु भने हाम्रो सेक्युरिटीलाई, किनभने यस्तै यस्तै हाइज्याक भयो नि, हाम्रो सेक्युरिटीलाई इन्डियाले पूर्ण रूपमा विश्वास गराएको छैन।
ए प्लेन नै हाइज्याक हुन पनि सक्छ है यस्तो युद्धको अवस्थामा।
सक्छ
अब त्यस्तो हुन पाएन भनौँ न, शान्तिमा परिणत भयो, खुसीकै खबर आयो।
होइन, यस्तो छ। अब त्यो पनि आतङ्कवाद हो नि त, हाइज्याक त एकदम खतरनाक आतङ्कवाद हो नि। फेरि अब जे भए पनि जसले जस्तो बाटो अपनाए पनि त्यसको फेरि अब जवाबदेही पनि फेरि हुनु पर्यो, प्रतिक्रिया पनि त हुन्छ।
हो नि। अब यो भारत र चीनको युद्धको कुरा गर्दै गर्दाखेरि फेरि यसभन्दा अगाडि भारत र पाकिस्तान बिचको युद्धको कुरा गर्दै गर्दाखेरि पछिल्लो पटक फेरि जुन अगाडि रसिया र युक्रेन बिचको युद्ध थियो नि, त्यो युद्धलाई लिएर फेरि खुसीको खबर आएको छ अर्को। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ युक्रेनसँग सिधा वार्ताको प्रस्ताव गरेका छन्, तर युक्रेनले अहिलेसम्म त्यसको बारेमा सकारात्मक या नकारात्मक कुनै पनि धारणा व्यक्त गरेको पाइएको छैन। यो ढिलाइ युक्रेनले किन गरेको जस्तो लाग्छ यहाँलाई, के लाग्छ त्यो?
यस्तो थियो अगाडि युक्रेनले पनि गरेको थियो होइन। अब रुसबाट त्यो रुसले पटक पटक गर्दाखेरि उसको ऊ के भएछ भने अब उसलाई हतियारदेखि सबै कुरा युरोप र होइन, युरोप र अमेरिकाबाट चाहिन्छ के, त्यसो उसले एकल निर्णय गर्दैमा पनि हुने बडा गाह्रो छ युद्धलाई लम्बाउने पनि। दोस्रो कुरा चिन अमेरिकासित उसले सम्झी गरिसकेको छ नि त, फेरि एउटा त एग्रिमेन्ट गरेको छ नि त भर्खरै होइन, जुन चाहिँ नि उनीहरूको त्यहाँको खनिजको सम्बन्धमा, त्यो खनिजको सम्बन्धमा भएको हुनाले अब युक्रेनभित्रको इन्ट्रेस्ट चाहिँ नि त्यो खनिजको कारणले फेरि अमेरिका पुरै इन्ट्रेस्टेड भएको, अस्ति चाहिँ नि सहयोग मात्रै गरेको भयो, कुनै खासै यस्ता खनिजको लागि योभन्दा अगाडिको राष्ट्रपति हुँदाखेरि अमेरिकाको होइन बाइडेनको बेलामा, तर अब अहिले त एग्रिमेन्टै गरिसकेपछि त्यो युक्रेनभित्रको त फेरि सुरक्षा त अमेरिकाले हेर्ने भयो। त्यस कारण चाहिँ नि रुसले पनि बुझ्यो। फेरि अर्को के छ भने ट्रम्पको एउटा तरिका के मलाई उसको मनपर्छ अथवा उसको क्षमता के छ भने सिधै जोसित उसित कुरा गर्छ कि यो बिच बिच उसले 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 उसलाई गरेर नगर्ने हुनाले त्यहाँ बडो जटिलै भएर आउँछ कहिलेकाहीँ भएछ नि। जस्तो जेलेन्स्कीसित ट्रम्पको भना मन पऱ्यो, त्यो सिधै कुरा गरेर त्यति
जेलेन्स्की पनि त निडर रहेछ नि, उनले पनि ट्रम्प जस्तो व्यक्तिसँग सिधै कुरा गरे त, सिधै ठाडै पारेर।
होइन। यस्तो हुन्छ, तपाईँ अगाडि लगेपछि त तपाईँ अगाडि ल्याएर बोलेपछि त तपाईँले त्यो त देशको लागि प्रतिनिधि हो नि त होइन।
हो।
तपाईँले देख्नुभयो भने तपाईँ झम्टिनुमा बिरालोलाई पनि तपाईँले उसमा राखेर गर्नु झम्टिनु भयो भने तपाईँलाई चिथर आउँछ नि त, डराउँछ डराउँछ त चिथर।
अब यो भ्लादिमिर पुटिन जो रसियाका राष्ट्रपति हुनुहुन्छ, उहाँ चाहिँ सम्बोधन गर्ने, टेलिभिजनमा बोल्ने यो चाहिँ दुर्लभ घटनाहरूमध्ये मानिँदो रहेछ। अब यो पटक टेलिभिजनमै 1 घन्टाको सम्बोधन गरेर एकाएक छिमेकी राष्ट्र युक्रेनसँग वार्ता गर्ने र त्यो पनि ढिला नगरिकन छिटो छिटो वार्ता गर्ने भनेर जुन खालको प्रस्ताव गरे नि, यसको पछाडिको कारण चाहिँ कतै हिजो अमेरिकाले अब सहयोग रोक्छौँ है भनेर जुन भनिरहेको थियो युक्रेनलाई, फेरि त्यो सहयोग चाहिँ सुचारू गर्न लागेको त्यस्तो सङ्केत आएर र अब युद्ध चाहिँ झन् गम्भीर मोडमा जान सक्छ भनेर त्यो आकलन गरेर पनि गरिएको हुनसक्छ भन्ने कतिको सत्यता छ यसमा?
एउटा कुराले त हुँदैन, त्यहाँ धेरै कुरा हुन्छ होइन। खास गरी चिनसितको हो कि उसको फेरि ठुलो सहयोगी राष्ट्र फेरि चिन हो नि। चिनको पनि अब यसको रुसको हो, रुसको हो।
युक्रेनको र रुसको चाहिँ, युक्रेनको अमेरिका, हजुर हो।
अब अहिले तपाईँले पटक पटक तपाईँ हेर्नुभएको छ, रुसले नै युद्ध विरामको पहिला पनि गरेको थियो होइन। क्रिसमसको दिन हो कि इस्टरको दिन गरेको थियो, इस्टरको दिन गरेको हो। त्यसले गर्दाखेरि बेला बेलामा रुसले गर्छ। अब रुससित अमेरिकाको कुराहरू पनि केही भइरहेको होला। अन्त यता चाहिँ नि चिनसित पनि कुरा भइरहेको छ कि अब चिन पनि, चीन अथवा उत्तर कोरियाले रुसलाई सहयोग गरिरहेको छ नि त होइन। यसमा त्यसमा अब के हेर्नु भएन भने यो अन्तर्राष्ट्रिय मामलामा हारजितको मात्रै कुरा होइन, हारजित अर्थतन्त्रमा गएर जान्छ कि त्यो देशको जुङ्गाको कुरा मात्रै भएन कि अर्थतन्त्रले थेग्ने अचम्म गर्छन्। अब छिन्नभिन्न हुने किसिमले लडाइँ लडेर त जित त कसैको हुँदैन। त्यस कारण तपाईँले
हामी गम्भीर वार्ता चाहन्छौँ, यो द्वन्द्वको जरो कारण हटाउन र दीर्घकालीन र बलियो शान्तितर्फ अगाडि बढ्न भनेर विज्ञप्ति जारी गरे।
रुसले
रुसले त्यसरी विज्ञप्ति जारी गर्यो, आफै राष्ट्रपति टेलिभिजनमा आएर सम्बोधन गरे। त्यसो भए अब यो यसको पछाडि त्यस्तो डरको कारणले होइन कि अब अर्थतन्त्र, विश्व अर्थतन्त्र यतिखेर अप्ठ्यारोमा परेको चाहिँ कारणले गर्दाखेरि र भू राजनीतिमा चाहिँ अलिकति यताउता तलमाथि हुन लागेको कारणले पनि यो यस्तो भएको हुन सक्ने भयो।
यो फेरि युद्ध अनवरत रूपमा कसैले जित्या त छैन नि। कहिले उसलाई उसलाई नोक्सान पारे, उसले उसलाई नोक्सान पारे भन्दै भन्दै 5 वर्ष भइसक्यो होइन। कति समय युद्ध गरिरहनुहुन्छ तपाईँ। यसले गर्दाखेरि धेरै कुराको समस्या पर्छ। युद्ध चाहिँ नि अन्त गर्न पनि एउटा अब के भन्छ भने यसलाई ससम्मान युद्ध अन्त गर्न पऱ्यो नि त। ससम्मान युद्ध अन्त चाहिँ गर्नै पर्छ। केही कुराहरू छ त्यो अब उसको पनि त्यहाँ चुनावको कुरा छ होइन। अहिले
चुनावको कुरा गर्दाखेरि भारत पाकिस्तानको अहिलेको द्वन्द्व पनि चुनावसँग जोडिएको भनेर पनि एक खालको विश्लेषण भयो।
कसको चुनाव छ अहिले? यता भारतमा त छैन, भारत त राज्यहरूको चुनाव छ, प्रदेशको चुनाव छ, प्रदेशको बिहारकै छ होइन।
राज्यको
त्यो हो सक्छ, त्यसले पनि अलिकति यही बेलामा राइट टाइम त हेर्छ, राइट टाइम, तर राइट टाइम यही चुनावको बेलामा फेरि ध्यान आकर्षण होस्, डाइभर्ट होस् भनेर आक्रमण पनि त भयो नि, टेरोरिस्ट आक्रमण भयो नि त यही चुनाव
किनभने त्यो राष्ट्रवादको कुराहरू हुँदो रहेछ नि त। अब आफ्नो सम्बोधनमा चाहिँ यता रसियाका राष्ट्रपति पुटिनले युक्रेनसँगको वार्ता चाहिँ टर्कीको सबैभन्दा ठुलो सहरमा त्यो इस्तानबुलमा गर्ने भनेर प्रस्ताव गरेका रहेछन्। के लाग्छ अब यो जुन प्रस्ताव गर्यो रुसले, युक्रेनले मान्न बाध्य हुन्छ अथवा सहज रूपमा खुसी भएर स्वीकार्छ? अब ठ्याक्कै डिसिजन त भएको छैन नि त, के हुन्छ के हुन्छ, वार्तामा ऊ आउँछ आउँदैन, एउटा त्यो भयो प्रश्न। यदि वार्तामा आयो भने त्यसको सकारात्मक प्रभाव बढी हुन्छ कि नकारात्मक प्रभाव हुन्छ दुवै देशलाई? र अब कुनै पनि शक्ति राष्ट्रको आडमा, बलमा अथवा कसैको लैलैमा भनौँ न, कसैले उसलाई जसले सपोर्ट गरिरहेको थियो उसले पछि हटाउन सक्ने के देख्ने आकलन गर्न सकिन्छ थोरै?
होइन। दबाब त छ, दबाब त छ होइन। अब त्यहाँ अब युक्रेनमा चुनाव हुनुपर्ने हो क्या, अब चुनाव गएर सरिरहेछ नि त होइन। चुनाव भइहाल्ने हुनाले चुनावको बिचमा छोड्यो भने एउटा नयाँ नेतृत्व पनि हुनसक्छ,
हो, त्यो कारणले पनि हुनसक्छ होइन, नयाँ नेतृत्व आओस्, जेलेन्स्की पराजित हुन् भन्ने हिसाबले पनि यो हुन सक्छ।
त्यो किनभने अमेरिकाले छोड छोड भनिरहेको हो, जेलेन्स्कीलाई पहिला अमेरिकाले छोड छोड भनिरहेको हो नि, चुनाव गर चुनाव गर।
अमेरिकाले
उसको शर्त त के छ भने ऊ त डेमोक्रेटिक कन्ट्री हो नि त। अब उसले सपोर्ट गर्दा त चुनाव, युरोपले सपोर्ट गर्दा चुनाव युद्ध भएको हुनाले चुनाव अलि के अनिश्चित भएको। अब युद्ध विराम र यो हुनसाथ त चुनाव गराउनलाई बाधा त केही भएन नि। त्यस कारण यो सबै तपाईँ हेर्नु होला, यो हामीलाई ए सबै यो राजनीति छ नै, अर्थ भू राजनीति होइन अर्थ राजनीति छ।
राजनीति, अर्थ राजनीति, भू राजनीति।
त्यो त अब यो अमेरिका र रुसको कहाँ कहाँ फरक छ। अब फेरि अमेरिकामा ट्रम्प चाहिँ नि कसो भने निर्णय ढ्याममै लिने र यसले चाहिँ काम गरेर नै पछाडि हटेर फेरि अर्को निर्णय जुन स्वभाव छ नि अरू नेताहरूमा त्यो सक्दैन क्या अरूले।
ट्रम्पको यो खालको पर्सनालिटी तपाईँलाई पनि मनपर्छ?
यो प्रचण्डको पनि त्यही हो नि।
हो, प्रचण्ड अलि भावुक छन्, प्रचण्ड अलि मानवीय स्वभाव बढी।
त प्रचण्ड हेर्नु ट्रम्पलाई मलाई प्रचण्ड होइन त्यो अर्कै हो, मानवीयता त्यहाँ पनि छ। मान्छेले त्यो के अरे बच्चालाई उ गरेको, त्यसपछि त्यो अपहरणमा पुगेको ल्याएर हात मिलाएर होइन, अब रुसबाट चाहिँ नि 9 महिना 10 महिना जेलमा बसेर लागु औषधिको उसमा बसेर आएको पत्रकारलाई आफ्नै ओभल हाउस, त्यो ओभल हाउसमा भेट्ने, राष्ट्रपतिको कोठामा भेट्ने भनेको त त्यो त सबभन्दा चाहिँ नि एकदमै महत्त्वपूर्ण व्यक्तिले मात्रै भेट्छ। सामान्य मान्छेलाई पनि ल्याएर राष्ट्रपतिको कोठामा देखाइरहेको देख्छु कि मैले। ऊ सबै यसो नभए पनि चुनाव जितेको छैन
भनेपछि प्रचण्ड र ट्रम्प बिचमा चाहिँ केही न केही साझा गुणहरू देख्नुभयो तपाईँले?
होइन, अगाडि बढिहाल्ने होइन, त्यो परेर काम गरेर पनि अलिक पछाडि हट्नेमा चाहिँ नि अब प्रचण्डले पनि गरेको नि, टाउकोमा टेकेर के भन्ने, उसले पनि युद्ध विराम गर्ने, युद्ध विराम गर्ने, फेरि लाग्ने, फेरि दौडाने गरेको जुन तरिकाले लाँदै गएर एक किसिमको एउटा यो नि एउटा चाहिँ नि अब राजनीतिक उद्देश्य त पूर्ण भयो नि, आर्थिक अरू अरू मामला त केही केही भएन, त्यसले गर्दा त्यसले समस्या परिरहेछ।
ढाडमा टेकेर टाउको मान्ने।
उता ट्रम्पको कस्तो छ भने ट्रम्प त पहिल्यैबाट त्यस्तो, दोस्रो कार्यकाल त अझै चर्को छ, किनभने होइन उसले सबै कुरालाई के हेरेर चाहिँ सबै हिसाब किताब निकालेर गर्छ के, यो कुनै कुनै इगो रे कुनै
अनि ट्रम्प त व्यवसायी पनि हो, सफल व्यवसायी पनि भए। अब प्रचण्ड पनि त्यस्तै व्यवसायी भइदिएका भए नि, अब किनभने प्रचण्ड भनेको त व्यवसायी भने साधारण एउटा शिक्षक थिए होइन, उनीसँग त त्यत्रो धन सम्पत्ति थिएन, उनी सर्वहारा वर्गका व्यक्ति भनेर भन्थे। ट्रम्प र प्रचण्ड बिचमा त्यो फरक त छँदैछ। यदि प्रचण्ड पनि नेपालमा सम्पन्न वर्गका व्यक्ति थिए भने अझ धेरै ती गुणहरू मिल्थ्यो होला।
यस्तो भयो। अब गुण मिलेर के गर्ने, त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचन हुन्छ। राष्ट्रपति भनेको लगभग भन्नु यदि कहीँ भगवान् छ भने त्यो अमेरिकाको राष्ट्रपति मात्रै हो कि, बुझ्नु भएन। उसले भनेपछि भयो, त्यहाँ अब कुरै छोडिदिनुहोस्, त्यहाँ कसैले के गर। अब यहाँ त होइन नि, यहाँ त प्रधानमन्त्रीलाई त मुसुका लाएर पुच्छर मात्र खेलाइरहेको छ। यहाँ सरकार छ, यहाँ तपाईँ हेर्नु, सरकारको हेरेर त निरीह सरकार संसारमा कहीँ छ भने यहीँ छ।
नेपालमै छ होइन, यस्तो रहेछ यो हाम्रो देशमा नि।
अब पाकिस्तानमा के छ भने पाकिस्तानको सरकार छ त सेनाले त कमसेकम कन्ट्रोल राखेको छ नि, सेनाको अनुसार यहाँ कसको अनुसार चल्छ सरकार?
हो, त्यहाँ त सेनाले जतिखेर पनि अपदस्थ गरिदिन सक्छ अरे पाकिस्तानमा।
चल्छ सक्छ, अथवा सेनाले धेरैचोटि गरेर अब तपाईँको यो भनेको पश्चिममा लोकतन्त्र चाहिन्छ भन्ने कुरा पनि भएन। चिन भन्नुहोस् न, चिनमा एकदलीय छ, म बहुदलीय लोकतन्त्रै छैन, कम्युनिस्ट पार्टी पनि नाम हो
अनि कम्युनिस्ट पार्टी त त्यस्तै हुनुपर्छ नि त। हाम्रो देशमा चाहिँ कम्युनिस्ट पार्टी वास्तवमा कम्युनिस्ट पार्टी होइनन्, किनभने कम्युनिस्टले चाहिँ बहुदलीय प्रजातन्त्र मान्दैन भन्ने चाहिँ।
होइन, पार्टी त्यस्तो हुने होइन, जनता त्यस्तो हुनु भयो, जनता त्यस्तो हुनुपर्छ, धेरै लगानी गर्नुपर्छ नेताले। कम्युनिस्ट पार्टीको जन्म भन्नु न, त्यतिखेर कम्युनिस्ट पार्टीहरू मिलेर पहिला डेमोक्रेटिक पार्टी मिलेर त्यहाँ पनि त गणतन्त्र ल्याएको हो नि त। पहिला त राजतन्त्र थियो नि, 1921को अहिले गणतन्त्र ल्याएको, अहिले होइन, सनाथ सेनले।
त्यसो त चिनमा जो अहिले माओवादी हाम्रो नेपालमा छन्, माओ सेतुङ त चिनका होइन, चिनमा चाहिँ माओ सेतुङले हाम्रा देशका राजा महेन्द्रलाई त र बीपी कोइरालालाई त मानेको भनिन्छ, उनले त प्रशंसै गरेको भनिन्छ। अब सर यो हाम्रो देशको चाहिँ मुख्य समस्या के रहेछ भनेर आएको छ पछिल्लो पटक भने नि, दिनको 1 करोड 29 लाख खर्च ऋणमा चलेको छ अरे हाम्रो देश। अब केही विकास गरौँ न त, कतै केही चाहिँ राम्रो गरौँ न त भन्दाखेरि देश यति गरिब छ कि त्यो मुआब्जा दिनै सक्दैन अरे। हेर्नुहोस् है, अब केपी शर्मा ओलीका विरुद्धमा अहिले जसरी आवाजहरू उठेका छन् नि, चोरै भनेर चाहिँ उहाँलाई देख्ने बित्तिकै चोर देश छोड भन्ने खालको अवस्थामा जुन राजनीति पुग्यो, यो केपी शर्मा पुगेको अथवा हाम्रो देशको राज्य नै त्यहाँ पुगेको भन्ने एउटा प्रश्न तपाईँलाई होइन। त्यहाँ केपी शर्मा ओलीका ठाउँमा प्रचण्ड भइदिएका भए अथवा शेरबहादुर देउवा या कोही भइदिएका भए त्यो खालको आवाज उठ्दैन थियो भन्न त सकिएन, किन कसैले पनि गर्न सक्ने त्यो ल्याकत राख्दैनन् भन्ने छ। किनभने अर्थ नै के छ त, डामाडोल छ हाम्रो देशको। भर्खरै मैले भनिहालेँ 1 करोड 29 लाख दैनिक होइन, 1 करोड होइन, 1 अर्ब 29 करोड चाहिँ दैनिक त्यत्रो चाहिँ ऋणमा चलेको हाम्रो देशमा अब भीम उपाध्यायलाई नै प्रधानमन्त्री बन्ने अवस्था आयो भोलि भने देशको विकास हुन सक्छ र भन्ने एउटा प्रश्न चिन्ह चाहिँ रहिरहने भयो। के भन्नुहुन्छ?
अब रोग बल्झाउँदा बल्झाउँदा गयो भने संसारको एकदम तगडा डाक्टरको लग पनि हुनेवाला हुँदैन। पहिला के हुन्छ भने रोगको स्थितिमा होइन, तपाईँ हेर्नुहोस् यो हो, त्यो चाहिँ हामी अहिलेबाट होइन नि, लगातारै भनिरहेको छौँ।
राम्रो उदाहरण दिनुभयो। रोगको सुरुमै निदान गर्नु पर्थ्यो, ढिलो भयो।
यो त हाम्रो कुरालाई त नेताजीहरूले के ठाने भने नेताजीभन्दा पदमा पदीय विद्वान होइदिन उहाँहरू उहाँहरू सबलाई उपदेश दिनुहुन्छ, बाघले सब कानुन पढ्दैन पनि भन्नुहुन्छ, अम्बा खाएर ठिक भएर पनि भन्नुहुन्छ, ए के के भन्नुहुन्छ तपाईँ हेरेर चल्छ।
हो
तपाईँले हेरेर कहिले म पानी जा टिकट अहिले काट भन्नुहुन्छ, के के भन्नुहुन्छ तपाईँले।
हो। अब रवि लामिछानेलाई निलो रङमा लतपतिएको स्याल भन्न भ्याउनु भयो।
यो कहिले चाहिँ उसले दोषै छैन पनि भन्नुहुन्छ, आफै गृहमन्त्री उसैले दिए पनि भन्नुहुन्छ। भन्दा तपाईँले आजको होइन, आजको जुन तपाईँले हेर्नु भएको छ नि, यो जुन जुन प्रतिक्रिया छ नि, यो क्रियाको प्रतिक्रिया हो, यो एक दिनको होइन। त्यस कारण चाहिँ के भने, के बुझ्नुहोस् भने कुन व्यक्तिहरूको क्रिया बढी गरे, कुन व्यक्तिले बोले, कुन व्यक्तिले कम बोले भन्ने अनुसारको प्रतिक्रिया छ।
हो त।
त्यस कारण तपाईँले अर्को हो भने प्रतिक्रिया कम हुन्छ कि। प्रश्न के भने करै जहाँ पनि किचकिच किचकिच गर्ने, अनि त्यो किचकिचलाई आगोमा घिउ हाली पनि रहने, फेरि त्यसमा होइन किचकिच गऱ्यो, मैले बोलेँ यो गरेँ, त्यस कारण म अलि शान्त भएर जाउँ भने कसैको भनेको पनि नमान्ने।
छैन। अब अहिले गणतन्त्रवादी र राजतन्त्रवादी बिचमा, राजतन्त्रवादी भन्दा पनि राज संस्थावादी भनौँ होइन, उहाँहरूको बिचमा चाहिँ अहिले अब एक खालको चाहिँ द्वन्द्व पनि चलिरहेको छ। राज संस्थावादीहरूले अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर अब आगामी जेठ 15 मा आन्दोलन सुरु गर्ने भने गत चैत 15 को दोहोरिने हो कि भन्ने जनतामा पनि आशंका छ। अब यो बिचमा समस्याका बिचमा देश छ। अब यो जसरी रङले लतपतिएको स्याल भनेर जुन संज्ञा दिए त रवि लामिछानेलाई, के रवि लामिछाने वास्तवमा त्यस्तै हो नि त? उनले चाहिँ जुन बाघको एक खालको जनतालाई म त बाघ हुँ, अहिले खोरमा हाल्दैमा स्याल हुँदैन जस्ता कुराहरूदेखि लिएर भोलि पनि अब अहिले जुन हातले साइन गरेको थिएँ, यो साइन गरेँ मैले यहाँ चाहिँ जेल हाल्नका लागि पक्राउ पुर्जीमा, म त्यही हातले भ्रष्टाचारीहरूलाई पक्रिन्छु भन्ने त्यस्ता त्यस्ता आवाजहरू र अरू अब थुप्रै भाषणहरूमा पनि रवि लामिछानेले एक खालको आशा जगाउने भाषण त गरेका छन् नि। हो, उनका केही कमजोरी भएको कारणले त्यसमा टेकेर जनताले सरकारले अहिले फाइदा लिन खोजेको छँदैछ, त्यो एक ठाउँमा छ, उनका कमजोरी थिए त्यसकारण यस्तो भयो, कमजोरी नभएको भए त केही न केही गर्ने रहेछन् नि भन्ने पनि त जनतामा विश्वास त पलाएको छ। केपी शर्मा ओलीले चाहिँ जसरी संज्ञा दिए नि, अब रवि लामिछाने त्यस्तै हो नि त, भोलि उनी बाघ भएर आउने कतिको सम्भावना देख्नुहुन्छ कि उनले भने जस्तै उनी त्यस्तै नै हुन्, उनले खालि त्यो छद्मवेशी मात्रै म बाघ हुँ, स्यालले बाघ हुँ भने जस्तो बाघ भनेका मात्रै हुन्, के लाग्छ?
अनि भन्ने त बोल्नलाई कसैले कसैले रोकेको छैन होइन, बोल्ने मामलामा कुरै गरेर फाइदा पनि छैन। त्यो कुनै सुविचारित अथवा चाहिँ नि अब पछि कन्सिस्टेन्ट भन्छ नि, एउटा क्रममै के एउटामा पनि जाँदैन। राजनीतिमा तत्कालीन फाइदाको लागि जे पनि बोलेको कारणले यी नेताहरू सबैप्रति विश्वास खत्तमै भएको होइन। अब रविको कुरा गर्दा रवि त राजनीतिमा आएर केही गरे त होइन, उसको घटनाहरू त अलि पहिलाकै हो छ, बिजनेस गर्दाखेरिको त व्यवसायमा छ। त्यो चिज त राजनीति गरेर फुटपाथे चप्पल पनि लाउन नसक्ने मान्छेहरू राजनीति गरेर आज यो स्थितिमा आएको क्वेसन त यहाँ जनताले गरिरहेको हो। त्यो जनताको प्रश्नलाई एउटा वैकल्पिक शक्तिहरूले, स्वतन्त्र क्यान्डिडेटहरूले, जसरी तपाईँ हेर्नु अमरेश कुमार सिंह कति बोल्नुहुन्छ, रवि त बोल्न पाएको छैन, त्यसो अरू पनि बोलिरहेछ। तपाईँको त्यहाँको के प्रेम सिवाल के भन्नुहुन्छ होइन, उहाँको सांसद त्यहाँ बोलिरहेको छ। त्यहाँ चाहिँ नि अब त्यसै चाहिँ नि चित्रबहादुर केसी बोल्दैछन्।
निमक कृपा। अनि तर नि
एउटा कुरा नि तपाईँ यो कोही बोलेको चाहिँ अर्थ छैन कि यो जनताले गरेर आएको हो, जनतालाई सोध्नुपर्ने, नेताले अर्को नेतालाई के भन्छ, विपक्षीले कसैले प्रशंसा गर्ने होइन, आफ्नो पार्टनर पनि हुनसक्छ, हिजो प्रशंसा पनि भयो, आज पार्टनर होइन किनभने सरकारमा त छैन। अब विपक्षमा पस्नेले त्यो गर्नेको कुरालाई एउटा शैली चाहिँ नि हो, जुन शैलीको कारणले के भन्छ नि युवाहरूले प्रतिक्रिया बढीभन्दा बढी नराम्रो प्रतिक्रिया देखाएको कारण यस्तै यस्तै कारणले हो, यो आवश्यक पनि छैन भनेर आफ्नो कार्यकर्ताहरू जति उफ्रे पनि यदि बाहिरको न्युट्रल मान्छेहरू युवाहरूले साथ दिने छैन भने त फेरि आफ्नै कार्यकर्ताले कुनै पनि दलले चुनाव पनि जित्दैन, कुनै नेताले पनि जित्दैन।
अब यो जेलेन्स्कीको हामीले अघि कुरा गर्दै गर्दाखेरि नेपालमा पनि जेलेन्स्की देख्नुभयो होला नि, त्यो पपुलरिजमबाट आएका व्यक्तिहरूले कसो गर्दा रहेछन्, युद्धमा धकेले देशलाई भन्दै गर्दाखेरि अहिले अब पपुलर बालेन शाह, हर्क साम्पाङ, पपुलर रवि लामिछाने यिनीहरू चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा आउने भन्दै गर्दा आउँदै गर्दाखेरि चाहिँ त्यो खालको विश्लेषण हुन्छ नि। त्यो विश्लेषणमा चाहिँ यहाँलाई के लाग्छ कि सबै पपुलर व्यक्तिहरू चाहिँ पोलिटिक्समा आयो भने जेलेन्स्की जस्तै हुन्छन् अथवा देशलाई युद्धमा धकेल्छन् भन्न मिल्छ?
यो हाम्रो राजनीति व्यवस्थाले जेलेन्स्की जन्माउँदैन कि पपुलर मान्छे ल्याउँछ होइन, तर यो व्यवस्था के भने संसदीय व्यवस्था हो, पार्लियामेन्ट्री होइन व्यवस्था हो। संसदमा बहुमत नभएसम्म सरकार बन्दैन र दलहरू टुट्ने फुट्ने पनि भइरहन सक्छ। सरकार गिर्ने भनेको बहुमत दुई तिहाई आए पनि गिर्न सक्छ।
भनेपछि संविधानको कुरा आयो, अब बहुमतको सरकार बन्नुपर्छ, अल्पमतको सरकार भन्ने त हुँदैन बहुमत पुग्दासम्म। अब बहुमतको सरकार बन्ने सम्मको हदमा त ठिकै छ, जनताले त्रिशङ्कु यो खालको चाहिँ गरे पनि
अघिको प्रश्नको उत्तरै पुगेन। अहिले अघि जुन भन्नुभयो जेलेन्स्कीको, यो व्यवस्थाले जेलेन्स्की जन्माउनेले पपुलर मान्छेहरूको सबैको भोट पार्टी बन्न सक्छ ठुलो, त पार्टी टिक्ने नटिक्न पनि सक्छ। त व्यक्ति चाहिँ नि जसरी ल्याउने हो, जस्तो ट्रम्पलाई कसैले हटाउन सक्दैन, जेलेन्स्कीलाई कसैले हटाउन सकेन नि त, महाभियोग लाउनु पऱ्यो नि, लगायो भने मात्रै सम्भव छ नि, होइन छैन नि, अथवा मृत्यु हुनुपर्छ होइन। त्यस्तो चाहिँ यहाँ हुँदैन कि यहाँ त नि दुई तिहाई ल्याए पनि सरकार गिर्न सक्छ। अहिले दुई तिहाई छ नि,
ए दुई तिहाई बहुमत छ भने पनि सरकार गिर्छ देशमा?
गिर्न सक्छ, किनभने पार्टी एनी टाइम फुट्न सक्छ
ए हो हो, पार्टी फुटाएर दुई तिहाई छिन्नभिन्न पार्न सक्छ
होइन। अब अहिले भन्नु न, संसारभरि कहीँ हुँदैन, चुनाव भइसकेपछि सबभन्दा ठुलो दलले सरकार बनाउने हो। यहाँ ठुलो दलले सरकार बनाउन नपाएको छ, अझै पालो पुर्दैछ, पाउने हो कि होइन, अझै पाउने हो कि होइन, के ठेगान छ?
काङ्ग्रेस।
तपाईँ रातारात रात र अग्राग पलाउँछ। राजनीति भनेको कसैले कन्ट्रोलमा छ र
फेरि प्रचण्ड र केपी शर्मा ओली मिलेर अर्को सरकार बनाउने सम्भावना छँदैछ।
भन्थ्यो कि के ठेगान लागिरहेछ अस्तिदेखि।
धारा 74 को 2 100 कतिको
ऊ त प्रचण्डले म प्रधानमन्त्री बन्दैन बन्दैन भनेर हिँडेको हुनाले उसलाई अलिकति गाह्रो भएको, त्यसकारण के भने त्यो हुँदैन। यो
धारा 104 को 2 होइन?
अब के हुन्छ भने हामीले यहाँ नेपालमा तपाईँले जस्तो संरचना बनाउन संवैधानिक त्यसैको सेरोफेरोमा जान्छ र त्यो संवैधानिक संरचनाले राजनीति स्थिरता दिएन, नेतृत्व पनि स्थापित भएन, नेतृत्व ज्यादै कमजोर भए भन्नको लागि तपाईँले संविधान फेर्न त सक्नुहुन्छ। तर अर्को के देख्नुहुन्छ भने अहिले त्यस्तो कमजोर नेताहरू हुँदा पनि दादागिरी र अधिनायकवादी देखाउँछन्, चरित्र देखाउँछन् भने त्यो डाइरेक्ट इलेक्टेड भएपछि के देखाउला?
हजुर भने
यिनीहरूकै कुरा गरेर यो आउनेलाई त थाहा पनि छैन, आउनेलाई त चलाउन पनि त मुस्किल छ। यही यो तिकडमबाजी गरेर सत्ता कब्जा गरेर हरेक क्षेत्रमा राजनीतिकरण गरेर गरेको मान्छेको त निरीह भइरहेछ। सत्तामा एउटा प्राविधिक रूपमा सरकार छ, अहिले केही गर्न तपाईँले भन्नु न रोजगारी भएको छ, न लोन कम भएको छ, न विकास भएको छ, न केही गर्न सक्ने स्थिति छ भनेको यो सरकार हुनु र नहुनुमा तपाईँलाई के फरक पर्छ भन्नुहोस् त?
भन्ने मात्रै हो। अनि जनताले भनेका चाहे बालेन हुन्, चाहे रवि लामिछाने हुन्, चाहे अर्को एबिसिडी जोसुकै हुन्, अहिले चाहिँ प्रधानमन्त्री पद उहाँलाई दिने हो भने पनि केही गर्न सक्ने अवस्था छैन भन्छन्। खालि एउटा भ्रष्टाचार चाहिँ जुन भइरहेको छ त्यो रोकिन सक्छ, गरे होइनन्।
होइन, केही यस्तो यस्तो भन्नु हुँदैन, होइन होइन त्यस्तो हुँदैन। तपाईँको यहाँ सुशासनको कुरा गर्न सकिन्छ, कुशासन छ नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ। नेपाली जनताले मलाई जागिर दे, मेरो घरमा भत्ता दे त भनेको छैन,
होइन, भ्रष्टाचारलाई कारवाही गर्छ है भनिसकेपछि फेरि उसलाई त्यो प्रधानमन्त्री पदमा आउनै नदिने चाहिँ देखियो नि त, आएपछि पनि गिराउने
आउन होइन, आएपछि पनि गिराउने, अलिअलि त प्रचण्डको बेला भयो। तर के भने तपाईँ कहाँ हेर्नुहोस् भने तपाईँको पद पाएर होइन, जनताको समर्थन भएको पद हो कि होइन त?
हो।
तपाईँले बहुमत पाएको छ भने सक्दैन के। र पार्टी पनि तपाईँले बहुदलीय व्यवस्थामा भएको हुनाले, पार्लियामेन्ट्री सिस्टम भएको हुनाले पार्टी पनि तपाईँले सङ्गठित भएन भने फुट्छ फेरि। त्यहाँदेखि नेपालको एउटा दुःखद के भने 30 वर्ष त भयो, 47 सालदेखि होइन चलिरहेको छ, तर यहाँ कहिले पनि स्थिरता आएन, कुनै सरकारले पूर्ण कार्यकाल चलाएन होइन। व्यवस्था त एउटै थियो, पहिला पनि सेम व्यवस्था, एउटा राष्ट्रपतिको ठाउँमा राजाको ठाउँमा राष्ट्रपति ल्याएर त केही भएको छैन त।
अब राष्ट्रपतिको ठाउँमा राजा आउनुपर्छ भन्दैछन् फेरि।
त्यसले के हो भने त्यो यही त हो नि, अहिले पनि त्यही हो। राजाले के गर्छ र त्यहाँ तपाईँ राष्ट्रपति ल्यायो भने राजाले ल्याउने हो भने यहाँ कुनै त्यो तात्विक रूपमा त्यो काम गर्ने छ। तर के भने मान्छे अघि भन्नु परिवर्तनपछि के हुन्छ भने मान्छेको आशा जाग्छ, अरे एउटा कमिटमेन्ट गरेर आउँछ
अनि हिजो प्रचण्डमाथि सानो आशा थियो जनताको।
हो। ऊ पनि त जेलेन्स्की जस्तै हो नि, भित्ते राष्ट्रपति भन्थ्यो नि उसलाई होइन, भन्दा ऊ यस्तो पपुलर राष्ट्रपति हो।
भित्ता भित्तामा अबको राष्ट्रपति गणतन्त्र नेपालको पहिलो राष्ट्रपति भनेर अब त चाहिँ कायापलट हुन्छ देशको भन्ने थियो नि त।
अब उसले जब उसले पोलेर खाए, प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री पनि पोलेर खाए, राष्ट्रपति पोलेर खाए, बुझे अब यसले हुँदैन, अब त झन् गाह्रो छ
अहिले पछुतो गर्दैछन् नेपाली काङ्ग्रेसका चाहिँ त्यतिखेरका सभापति गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाएर ठुलो गल्ती गर्ने भनेर पछुतो गर्दै
होइन। त्यो भएन, त्यो के हुन्छ राष्ट्रपति बनाएर त्यो काम जेमा पनि प्रधानमन्त्रीले पठाएको कागजमा सही गर्ने बाहेक राष्ट्रपति के काम छ भनेको।
हो।
एउटा के हुन्छ भने पर्सनालिटी, टावरिङ पर्सनालिटी छ भने तपाईँले जे पाए त्यही कागज लिएर जाँदैन कि। हामी पनि जागिर खाएको थियौँ, त्यही अर्को सचिवलाई चाहिँ नि घुमाएर चाहिँ पुच्छरमा समातेर मरेको मुसा जस्तो घुमाउने, हामीलाई त कसैले थर्काएन त, कसैले थर्काउन सक्थ्यो?
सक्थ्यो कृष्ण।
अरू सबैलाई थर्काएकै थर्काइछ त। किन लोभ लाल दुनियाँबारी हिजो जथाभावी गर्दै हिँडेको होइन, कृत्य भक्ष्य अभक्ष्य खाएको, अब त्यो मान्छेलाई त त्यो खुवाउनेलाई त थाहा छ नि। तपाईँ खुब सदाचारीको कुरा गर्नुहुन्छ, पहिला पहिला लगातार बेसालाई गएको छ भने त्यो बेसालाई त थाहा छ नि।
हो
तपाईँ बाहिर अरूलाई पो थाहा नहोला, बेस्यालाई नजानेलाई थाहा नहोला, सुनेको मात्र होला, त बेस्यालाई थाहा छैन।
होला। भनेपछि मनैदेखि सफा हुनु पर्यो मान्छे।
हो, यो चरित्रको मान्छेहरू अहिले हामीले राजनीतिमा नदेखेको हुनाले तपाईँलाई आश नभएको, यहाँ बहुमत ल्याएर दुई तिहाई ल्याएर जनतामा आश जाग्ने होइन, यो उनीहरूको कुरा हो। सत्तामा जानको लागि यो प्राविधिक गणितीय खेल हो यो। तर हामी खोजेको त अर्कै हो नि। जस्तो तपाईँले भन्नुभयो यो नयाँ नयाँ आयो भने के, नयाँ नयाँ आएको कारणले त भाँडो भयो नि त। यिनीहरूले न त यिनीहरूको नआउने भए त यिनीहरूले जथाभावी गर्दै हिँडेको नि होइन।
त्यो एउटा महत्त्वपूर्ण कुरा उठाउनु यहाँले।
अब कन्ट्रोलमा आयो, सरकार गिराउने मुस्किल छ, सरकार टिकाउनु छ। संसारमा नभएको पहिलो ठुलो दललाई दोस्रो ठुलो दल मिलेर सरकार बनाउनु त्योभन्दा फेलियर सिस्टम कुन हुन्छ? लोकतन्त्रको मर्मै खत्तम भयो, आत्मै भ्रष्ट भइसक्यो
अब यी नयाँ आएका भनेका शक्तिहरूले एक खालको दरिलो प्रतिपक्षको भूमिका नखेलिदिएको भए
होइन। यो पनि तपाईँले एउटा के पनि सत्तामा गइदिएको कारणले तपाईँको यो सङ्गठन बिल्ड भएन कि। सत्ता एउटा कस्तो चिज हो भने एकदम प्रलोभन बनाउँछ कि। तपाईँ नयाँ शक्तिहरू जुन आएको थियो यिनीहरू कडा रूपमा चाहिँ नि प्रतिपक्षको भूमिका खेलेको भए तिनवटा ठुला दललाई, तिनवटा ठुलो दलै नङ्गाउने हो नि। त्यही तिनवटा दल होइन, तिनवटा ठुला दलको नेताहरू त भ्रष्ट त
हो, भ्रष्टलाई नङ्ग्याउनु पर्थ्यो।
पर्न भनेर आएकोले आफै भित्र छिरेर उसलाई झन् उल्टो नङ्गाइदिए होइन।
हो
अब हेर्नु सबै भित्र बस्दै हुनुहुन्छ,
होइन, त्यो उहाँ मकवानपुरमा एउटा बलेरो गाडी बाटामा गुड्दा गुड्दै भाँसिएछ, त्यस्तै चाहिँ अब रवि लामिछानेलाई अब पछिल्लो पटक चाहिँ राजावादीहरू राज संस्था पुनर्स्थापना गर्ने भनेर सडकमा आएकाहरू, उनीहरू त्यहाँ कमजोरीहरू छन्, त्यसको छुट्टै विषय छँदैछ, उहाँहरूलाई पनि अब मुद्दा लागेका छन्। पूर्वपक्षका लागि चाहिँ अब सुरुवातै भएको छैन, अहिलेसम्म अनुसन्धान भइरहेछ, त्यसरी नै भसाउँछन्। अब यी नयाँ शक्ति भनिएकाहरूलाई जनताले जसलाई आशा गर्छन् फल्ला आउनुपर्छ भन्छन्, उनीहरूलाई त आउने नदिने देखियो भनेर भन्छन्। अब जनताले चाहिँ अहिलेका नेता, अहिलेका दल सबैप्रति वितृष्णा जाहेर गरेका छन्, चोर देश चोर भनेका भनेकै छन्। यति हुँदा पनि सुशासन छैन, यति हुँदा पनि भ्रष्टाचार न्यूनीकरण भएको छैन। एयरपोर्टमा भर्खरै मात्र ठुलो भ्रष्टाचार भयो भनेर चर्चा भइरहेछ। त्यस्तै अब अहिले पछिल्लो पटक चाहिँ अरू यावत समस्याहरू छन्। काठमाडौँ महानगरपालिकाको थोरै कुरा गरौँ। बालेन शाहले चैत्र 15 गतेको घटनालाई लिएर राजालाई 7 लाख रुपियाँ समथिङ झन्डै 8 लाखको चाहिँ जरिवाना पत्र काटेका थिए। त्यसका लागि चाहिँ त्यो पैसा कलेक्सन गर्न भनेर युवाहरू एकजुट भए, पैसा पनि जम्मा गरेर अहिले नवराज सुवेदीलाई बुझाइसकेको अवस्था पनि छ। तर चाहिँ राजालाई गलत ठाउँमा चाहिँ पत्र पठाइयो, राजाले बुझेका पनि छैनन्, पैसा जम्मा भयो तर हामी दिँदैनौँ, सम्बन्धित आयोजकलाई पत्र काटोस्, हामी दिन तयार छौँ भन्ने एउटा भइरहेछ। अर्को बालेन शाहको हाई भइरहँदाखेरि हो काठमाडौँ महानगरपालिका फोहोर मुक्त भयो, धेरै राम्रा कामहरू भए, भ्रष्टाचारहरू भएनन्। अर्को मेयर थियो भने धेरै भ्रष्टाचार हुन्थ्यो होला होइन, त्यो राम्रो पक्ष छँदैछ है, राम्रो पक्षलाई हामीले जहिले पनि के गर्नु पर्यो भने प्रशंसा गर्नु पर्यो। तर सामान्य साधारण व्यक्तिहरूलाई जतिखेर पनि झाइ लाग्ने महानगरको रणनीति ठुल्ठुला ठाउँमा चाहिँ डराउनु स्वाभाविक हो, फेरि किन डराएको भन्ने प्रश्न हुँदाहुँदै पनि बाघसँग त डराउने कुरा भइहाल्यो। अब हिल्टन होटलको चाहिँ कुराहरू आइरहेछ। हिल्टन होटल चाहिँ राम्रोसँग चाहिँ त्यो स्वीकृति नलिकन के के त्यो संरचना निर्माण गर्दाखेरि प्रक्रिया नपुर्याइकन बनाइएको भन्ने चर्चा चल्दै गर्दाखेरि एक्कासी त्यो हिल्टन होटल चाहिँ कुनै एक ठुलो दलको सभापतिको अध्यक्षको छोराले किनेको, किन्दै गरेको भन्ने सामाजिक सञ्जालमा हल्ला भयो। तपाईँलाई केही सूचना छ यसबारेमा?
त्यति छैन होइन। त्यो एउटा अलि अगाडि सुनेको स्वीकृति नलिकन होटल बनाएछ होइन। अब महानगरको स्वीकृति यदि काठमाडौँ महानगरमा त लिनुपर्ने थियो, थाहा नहोला कसले गर्यो के गर्यो, तर स्वीकृति नलिँदैमा अब पछि चाहिँ नि पछि पनि यदि मापदण्ड भित्र छ भने पछि जरिमाना तिरेर स्वीकृति दिन त मिल्छ कि फेरि त्यो दिनु कि नदिनु एउटा कुरा हो।
मिल्छ नि,
अब मिलेन केही भन्दामा अब केही कुरा मापदण्ड मिलेन भने मापदण्ड सच्चो भन्ने पनि हुन्छ। त्यो त के भने एउटा राज्यले गर्नुपर्ने काम बेलामा नगरेको कारणले जनताले अथवा नागरिकले दुःख पाउन पाइँदैन, अदालत गएर रोकिदिइहाल्छ कि। किनभने त्यो त झन् त्यो राज्यले त्यतिखेर जो छ महानगर होला अथवा को विभाग भवन विभाग होला, त्यसले काम नगरे बापतको त्यो लगानीकर्ताले त नोक्सान वार्ता भएन।
भएन
एक अब कसले किन्यो कसले गयो भनेको सम्पत्ति शुद्धिकरण होला, छानबिन गर्ने निकाय होला, त्यो तिनीहरूले जानुन्।
होला।
हामीले बाहिर सुनेको कुरा भने राजनीति गर्ने मान्छेलाई प्रश्न उठ्यो भने, राजनीतिक परिवारमा प्रश्न उठ्यो भने उनीहरूले आफ्नो तर्फबाट यसलाई खुला रूपमा विज्ञप्ति दिनुपर्ने हुन्छ, त्यो पनि बाँकी नै छ होइन। त्यो सबै कुरा आफ्नो ठाउँमा होला। यसलाई चाहिँ नि महत्त्वपूर्ण कुरा के नमानौँ भने यो घटनाहरू आर्थिक गतिविधिको घटनाहरूलाई राजनीतिसित धेरै नजोडेर त्यसलाई आर्थिक गतिविधिकोमा लग्यो भने फेरि यो यस्तो कुराहरूलाई फाइदा गर्छ क्या देशलाई।
हो
तपाईँ राजनीतिमा जोड्नुभयो भने राजनीति संरक्षणदेखि राजनीति कन्ट्रोल गर्न खोजेर हरेक राम्रा कुराहरू पनि ओझेल पर्छ कि। म आफ्नो के भने मान्छेले के हेरिरहेको छ भने जे कुरा पनि राजनीतिमा ल्याएर जोडेर हिँडेको छ कि। कुरा के हो भने कसैले किन्न नपाउने किन्न पाइन्छ, बेच्न नपाउने बेच्न पाइन्छ, किन्ने बेच्नेको कहीँ दर्ता त भयो होला, आम्दानीको स्रोत देखायो होला, त्यसै किनिन्छ सम्पत्ति।
पाइन्छ हो।
अहिले ब्याङ्कमा गएर 2 लाख निकाल्दा तपाईँलाई त्यहाँ मोबाइल नम्बर र केवाइसी नभइकन दिन्न, कसरी ट्रान्ज्याक्सन भयो होला, सेयर होला।
अनि त ती सबै कुराहरू जुन प्रक्रिया पुर्याउनु पर्ने कुराहरू एकातिर छन् र सम्पत्ति शुद्धिकरणमा जुन प्रश्न उठ्छ, त्यो सम्पत्ति शुद्धिकरण गर्दाखेरि नफस्ने गरी सबै त्यहाँ पनि प्रक्रिया मिलाएरै गरेका हुन्छन् भनेको हुन्छ क्या फेरि।
अनि अब सबै ठाउँमा प्रक्रिया मिलाएर त के गर्नु छ तपाईँले? तपाईँ भ्रष्टाचारको व्हाइट कलर भ्रष्टाचार, नीतिगत भ्रष्टाचार त्यही हो, कानुन अनुसारै भ्रष्टाचार गर्ने, त्यसलाई त केही गर्न सक्नुहुन्न।
भनेपछि त्यहाँ चाहिँ छ नि त समस्या,
तर सम्पत्ति शुद्धिकरणले तपाईँ गैर कानुनी तरिकाले गर्दा तपाईँ ग्रे लिस्टमा परिसक्नुभयो होइन, अब ब्ल्याक परिदिएला।
देश परिसक्यो।
यो त तपाईँ हामीलाई यहाँ नेपालमा कानुन विभिन्न आडम्बरमा तपाईँले कसैलाई चोखाउने जोगाउने एउटा कुरा विश्वले त मान्दैन नि
अब यो डुब्न लागेको डुङ्गा नि कसले चाहिँ उतार्छ होला हौ?
होइन। यस्तो छ नि, राजनीतिको समस्या हो, राजनीति समाधान खोजिन्छ। तपाईँले भन्नुभयो नि को कति पपुलर छ के छ भनेको त्यसको लागि चुनाव भइरहनुपर्छ। चुनावको त अब चुनाव माग्ने त अहिलेसम्म कोही देखेन कि। म छक्क पर्छु, यदि अनपपुलर छ सरकार चुनाव त माग्नु पऱ्यो नि, प्रमुख प्रतिपक्षले चुनाव माग्नु पर्ने, प्रतिपक्षले चुनाव माग्नु पर्ने होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी छ, अब पपुलर छ यो छ भने उसले चुनाव माग्नु पऱ्यो नि, राप्रपाले चुनाव माग्नु पऱ्यो। किनभने थाहा छ नि सरकारको यति बिक्री चाहिँ डुङ्गुरमा बसेको छ। यो सरकारलाई त उसले त भनिरहेको छ तिमीले स्याललाई चाहिँ नि ओढेर बाघ बनेको के दस कुरा त भन्दैछ त। त्यो भनेको भने त त्यो भन्न त पाइयो, तर जनताले के भन्छ भन्ने कुरा हेर्नु जनताको जानु पऱ्यो नि, त्यो गइरहेको छैन।
भन्न पाइयो,
जनतामा जानै डराइसके होइन। तपाईँ यो मात्र होइन, जुन संवैधानिक समस्याहरू छ, मूल मुद्दा अहिले त गणतन्त्रवादी र राजसंस्थावादीको बिचको मुद्दा अहिले सबै कुरा अरू त रवि सबै सब हराइसके आइसक्यो।
व्यवस्था परिवर्तनको कुरा आइसक्यो।
अब त्यो तलको त्यो भ्रष्टाचार संसार त एउटा मुद्दा हो, त्यो त खास मुद्दै छैन। भ्रष्टाचारको कारणले यो मुद्दाहरू राजनीतिक मुद्दाहरू माथि आएको आउनु त, किन यो व्यवस्थामा यस्तै भ्रष्टाचार हुन्छ र आफूले यिनीहरूलाई संरक्षण गर्छ भन्ने आधार छ नि त। फेरि त्यो तर्क त त्यो हो नि। यो व्यवस्थामा यो आफूले बनाएको संविधान खानाले बनाएको, लुट्नलाई बनाएको, त्यस कारण यो संविधानले चल्दैन, यो त्यसको जगै त्यसको भूमि नै आधारै तर्नुपर्छ भनेर एउटा आएको छ नि त। त्यो जनताले पनि त्यही भनिरहेको छ। फेरि जनताले भ्रष्टाचारीलाई कारवाही भइदिएको भए, बदमासी रोकेको भए, कसलाई मतलब राष्ट्रपतिमा को बस्छ, पदमा को बस्छ? हामीलाई त तपाईँ मलाई सोध्नुहुन्छ भने एउटा दुईवटा मन्त्रीको नाम थाहा होला, मलाई मन्त्रीको नामै थाहा छैन। किन थाहा नभएको?
होइन, जनतालाई त यो थाहा हुनु पर्यो कि मैले कहाँ जाँदाखेरि जागिर खान पाउँछु, जागिर भनेको रोजगारको ग्यारेन्टी हुने हो भने उसले आफै आफ्नो वृत्ति विकास गरिहाल्छ नि।
त्यो अर्को पक्ष भयो, त्यो त केही नदिएर केही भएन, दुःख दियो के भने केही नदिएर त केही भएन। अब तपाईँको जहाँ जानु सरकारी अफिसमा केही पैसा नदिकन केही काम हुन्छ?
दुःख पाउँछन् जनताले।
हामीले पनि तिर्नुपर्छ पैसा, किनभने 2 दिन लाएर दुःख पाउनुभन्दा 500 रुपियाँ फालिदिए ठिक, दिनु त ठिक होइन नि।
होइन, तर अब त्यहाँ घाटा नाफाको हिसाब गर्दाखेरि त्यही फाइदा हुन्छ होइन,
अब तपाईँ आफ्नो दिनको यहाँ 5000 नोक्सान भइसक्यो।
भइसक्यो।
हामी पनि त व्यापारी, ट्रम्प बन्नु परेन,
भने यो समस्याबाट मुक्त दिलाउने मान्छे देशमा चाहियो अब।
मान्छे होइन, व्यवस्थै त्यस्तो चाहियो कि जुन व्यवस्थाले सेकेन्ड ब्यालेन्स गर्छ, सेकेन्ड ब्यालेन्स भएन।
त्यसो भए तपाईँ पनि यो भन्दै हुनुहुन्छ कि हाम्रो देशको अहिलेको गणतान्त्रिक व्यवस्थाको विकल्प खोज्ने बेला आयो।
गणतान्त्रिक होइन, संविधानको। यो संविधानले काम गरेन के, काम गरेन। यो संविधान हाँक्न सक्ने नेतृत्वको जन्मै भएको छैन के।
ए भनेपछि व्यवस्था, यही व्यवस्थाभित्र पनि संविधान
जन्माउन उनीहरूलाई के रमाइलो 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 बच्चा जन्माए, रमाइलो रमाइलोमा बच्चा पाल्ने क्षमता भएन।
हो भएन।
अब बच्चा जन्माए, बच्चा त आफ्नै हो नि, मार्न पनि त भएन नि। तर के भन्छ भने बच्चा पाल्ने क्षमता नभएपछि के गर्छ? चोरी गर्छ, डकैती गर्छ, के गर्छ के गर्छ, अनि आफू सुरक्षित हुनु खोज्छ कि निस्केको दिन मलाई भित्र हाल्छ भन्ने छ।
हो,
अब अहिले त ट्रेन्ड के बस्यो भने लगातार चाहिँ नि चित्त नबुझ्नेलाई विभिन्न 5-6 वटा मुद्दा हालेर भित्रभित्र लाने।
फेरि मुद्दा हाल्ने ठाउँ पनि ठिक्क पारेर राखेका हुन्छन् आफूले आफैलाई।
अब जे हाले पनि भयो नि। तपाईँले को हो त यहाँ मुद्दा हाल्ने? पुलिस हो, पुलिसले कसको आदेश मान्छ, सरकारी वकिलले कसको आदेश मान्छ, अदालतले कसको आदेश मान्छ? यहाँ तपाईँले त्यो रूपमा जनताको नजरमा राज्य भनेको के हो भने प्रताडना गर्ने एउटा चाहिँ नि यहाँ चाहिँ नि उपनिवेश चलाइरहेको छ, कोही दमन गर्न आएको नेपालीले गरेको छैन भन्ने परिसक्यो कि यहाँ। त्यो कारणले तपाईँले यहाँ निकास खोजिरहेको छ, तर कुन निकास ठिक हो भन्ने कुरा भन्नलाई चाहिँ अहिले जनताको त्यति बुद्धि भएको भए त हिजो यो व्यवस्थैलाई चाहिँ ठिक पार्थ्यो नि। कसैसित छैन समाधान।
अकस्मात यो राजनीतिक ढङ्गाढुङ्ग्रो भूकम्प आउँछ, भूकम्प आएपछि फेरि त्यसपछि पुनर्निर्माणमा लाग्छ नि, कि आया आया गर्छ, हस्पिटल जान्छ कि फेरि त बनाउनु त सधैँ भूकम्प हुँदा रोएर त कोही बस्दैन नि। त्यस्तै नेपालको हुने हो कि नेपालको यो अगाडि अगाडिको आन्दोलन, अगाडि अगाडिको परिवर्तन भन्दा यो धेरै दुःखदायी हुनेवाला छ कि, एकदम दुःखदायी, एकदम दुःखदायी छ कि यो एउटा समस्याले भएन कि।
यो अब भविष्यमा धेरै दुःख पाउनेवाला छौँ हामी। त्यसप्रति अहिलेका जनताहरूले सोचुन्।
अब हिजो चाहिँ के थियो भने हिजो चाहिँ नि व्यवस्थै खत्तम भयो होइन, व्यवस्थै खत्तम भयो। यो बहुदलीय व्यवस्था पनि ठिक छैन, राज संस्था भएको पनि ठिक छैन भन्यो। ल त त्यसमा गयो त, अब आयो त ठिक हुनुपर्ने भन्दा झन् बिग्रियो भन्दा त यसो जवाब कसले दिने?
हो।
हिजोकै ठिक थियो नि त्योभन्दा त भन्ने प्रश्न जनताले सोच्न थालेपछि के भन्ने? त्यस कारण सबभन्दा के भने हिजोको व्यवस्था आउला कि भनेर जुन प्रतिकार भइरहेछ राज्यबाट, राज्य संस्थाले सत्ता संस्थापन पक्षहरूबाट अथवा गणतन्त्रवादीबाट, त्यो आफैमा सबभन्दा खतरनाक बाटोबाट गइरहेछ कि। त्यो आफैमा जुन बाटो अपनाइएको छ, व्यवस्था नउल्टोस् भनेर जुन बाटो अपनाएको छ त्यही नै घाँडो भएर जानेवाला छ कि। मैले देखिरहेको
तर अब व्यवस्था उल्टाउने भनेर जेठ 15 गते चाहिँ राज संस्थावादीहरू उत्रिने भनेर चाहिँ रणनीति बनाइरहेका छन्। उनीहरू भर्खरै मात्र केही राज संस्थावादी दलहरू पनि एक भए, नेताहरू पनि एक भइरहेको अवस्था पनि देखिन्छ। मोटरसाइकल र्याली गरिरहेका छन्। यो कसरी आकलन गर्न सकिन्छ अबको जेठ 15 पछि?
यो जनताले साथ दियो भने हुने हो, साथ दिएन भने दलहरूले त भनेकै छन्। दलले पनि अरू पनि त म 3 लाख उतार्छु होइन, अहिले पनि सत्तारूढ दलले म 3 लाख उतार्छु भन्दा 3000 आएको छैन।
होइन, केही हजार जनताले साथ देलान्, लाखैले देलान्, आएको छैन।
त्यो देखाएर टिभीमा देखाएर तमासा हेर्न आउनेहरूलाई पनि भुड बनाएछन्,
होइन, दुइटै पक्षमा जनता आएका छैनन् सडकमा।
आएको छैन। तपाईँले के हेर्नुहोस् भने त्यो जनतामा आक्रोश त छ, परिवर्तन चाहना पनि छ।
छ छ
परिवर्तन उसले व्यवस्थाको भन्दा पनि उसको समाधान भने यही व्यवस्थाको कारणले होला भन्ने एउटा मनमा लिएर बसेको छ।
छ।
त्यो कुरा भइसकेपछि एउटा के भयो भने कित्ता काट भयो कि राज संस्थावादी र गणतन्त्रवादीको मा पोलराइज भयो। अब यो कुरा तपाईँले हेर्दै जानुभयो भने के त फरक के छ त एडिटामा भन्दा राज संस्थावादीमा हिन्दू राष्ट्र चाहियो, सङ्घीयता आउट हुनु पर्यो होइन, सङ्घीयता आउट हुनु पर्यो। अर्को के छ?
प्रत्यक्ष कार्यकारीको कुराहरू छ।
त्यो छैन, त्यो अझै आएको छैन होइन। अर्को चाहिँ नि तिनवटा छ नि आधार,
एउटा त वैदिक सनातन हिन्दू राष्ट्र भने हो, एउटा राज संस्था आफै भइहाल्यो, राजाको पुनर्स्थापना।
एउटा हिन्दू राष्ट्रको भयो,
अर्को के छ र?
एउटा चाहिँ नि सङ्घीयता
सङ्घीयताको खारेजी त छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो बिचको तह खारेज गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्थे, त्यो कतिखेर चाहिँ त्यो मुखरित हुन्छ, कतिखेर हुँदैन, फेरि त्यसमा अलिक कन्फ्युजन छ जस्तो छ।
हो। अब यही कुरा चाहिँ नि मुख्य एजेन्डा यही हो। अब अहिलेको जुन उहाँहरूले गर्ने भनेको आन्दोलन पनि यसमा राज्यले कसरी हेरिरहेछ, राज्य पक्ष अथवा संसदका दलहरू अरू दलहरूले अहिले त दमनै गरिरहेछ नि। चैत 15 हिसाबले घटनाले त तपाईँलाई देखेर पूर्ण दमनै हो नि।
हो,
दमन के भने व्यवस्था पल्टिन थाले पनि दमन, राजा जाँदाखेरि कुनै अरू देशमा पनि व्यवस्था पल्टिँदा दमन चाहिँ गरिरहेको व्यवस्थै, प्रधानमन्त्री राष्ट्रपति हट्दा सर्दाको खास हुँदैन, व्यस्तैको कुरा भएको हुनाले दमन गर्ने आधार पनि अब छ हाम्रो। हामी संविधानको रक्षा गर्छौँ भन्नेहरूले त गर्ने भयो नि त। खालि के हो भने प्रक्रिया मिलेन। कसैले राजनीति मुद्दा माग्दैमा त्यसलाई जाने राष्ट्रद्रोहको के देशको मुद्दा लगाउने, पटक पटक थप्दै म्याद थप्दै जाने, अदालतले म्याद थपिदिँदै जाने होइन। यो सबै हेर्दाखेरि यो सबैले गर्दा आफै समस्या भएर बढ्दैन।
दुःख दिने, व्यवस्थाका विरोधीहरूलाई उठ्न नदिने। अब हिजो पनि नि अहिलेका सत्ताधारी दलका नेताहरूले पनि त्यो समस्या भोग्दै आएको, जस्तो प्रदीप नेपाल वामपन्थी नेताको भर्खरै केही समय अगाडि निधन भयो। उहाँले एउटा सामान्य पर्चा बाँडेको फालेको भरमा 10 वर्षसम्मको एक खालको कैद घोषणा भएको र सधैँ लुकेर बस्नु परेको, त्यस्तो प्रताडना सहेर आएका अहिलेका नेताहरू हुन् नि त। अब यहाँ त यत्रो विध्वंस नै भयो, आगजनी तोडफोड भयो, त्यसकारण पनि यसो गरेको भन्ने त छँदैछ। अब एकातिर त्यस्तो छ भने अर्कातिर राजेन्द्र लिङ्गदेनले संसदमै बोलिरहेका छन् कि संविधान को विरोध गर्ने त संवैधानिक हक नै छ, संवैधानिक अधिकार छ, किन यस्तो चाहिँ दमन गरियो भन्ने खालको कुराहरू पनि छ। यस्ता कुराहरू छन्। समस्या समस्या होइन भीम सर?
अनि यस्तो छ, अब संविधानको तपाईँ नोट अफ डिसेन्ट पनि लेखेको थियो नि यो संविधान आउँदाखेरि, त्यो आएको छैन। संविधान भनेको एउटा विधिमा बसेर गर्छु भने यो सधैँ मान्नुपर्छ भन्ने होइन नि, त्यो विधि हो। त्यो तपाईँले विधिमा बसेर राजनीतिक गतिविधि गर्नुहोस् भने यसको विरुद्ध गर्न पाइन्न, परिवर्तन गर्न, विरोध नगर्ने भने आलोचना नगर्ने परिवर्तन कसरी हुन्छ?
शान्तिपूर्ण गर्नु पर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा, तर सरकारले नै फेरि शान्ति भड्काउने काम गर्यो भन्ने आरोप त लागेको छ नि त।
शान्तिपूर्णै हो, गर्नुपर्ने शान्तिपूर्णै हो। त्यो त्यसै कारणले त्यो आरोप जुन हो, जसले भन्यो यसले उसले गऱ्यो उसले यो आरोपको के भने आरोपको निदान कसरी हुन्छ भन्दा छानबिन उच्च स्तरीय निष्पक्ष छानबिन आयोग गठन नगर्दा हुँदैन, त्यो गठन गर्न त मानिरहेको छैन।
हजुर, हो
त्यसकारण तपाईँले के भने आरोप चाहिँ नि सधैँ आरोपमै बसिरहने भयो के, शङ्काको घेरामै बसिरहने भयो। यो आफैमा राम्रो छैन। फेरि यदि अर्कोले गरेको भन्ने कन्फिडेन्स भएको भए सरकारले उही दिन तपाईँ एउटा बेलुन पड्केर त तुरुन्तै आयोग गठन गरिदिएको थियो होइन, तपाईँ हेर्नु भने गर्छ नि त।
हो। पोखरामा त्यो भयो त।
त्यसमा यस्तो कारण के भने यहाँ राज्यको तर्फबाट पनि धेरै त्रुटि भएको छ। अब जनताकोबाट आन्दोलनमा विद्रोहमा जानेहरूको त हुन्छ नै होइन, त्यो त त्यसको ठुलो कुरा मानिँदैन, तर राज्यले गर्यो भने त्यो एकदम ठुलो कुरा मानिन्छ। जसको चाहिँ नि कहिले पनि यो खाटा हुन्छ नि, यो दाग चाहिँ नि नमेटिन सक्छ कि, त्यो मेटाउनु पर्ने जरुरी छ भन्ने मेरो चाहिँ नि।
हो
किनभने बाहिरबाट हेर्दा हामी सबैले देशमा शान्ति चाहिन्छ, विकास चाहिन्छ, समृद्धि चाहिएको छ, राजनीति स्थिरता चाहिएछ होइन।
हो।
अब यो सबै अब विकास गर्दै गयो भने हाम्रो सुरक्षा पनि तगडा हुनु पर्यो। अब देख्नु न, अब धनी मात्रै भएर त भएन, सुरक्षित देश भएन भने के गरी चल्ला त त्यो?
सुरक्षित हुनु पर्यो, जनताले सुरक्षाको प्रत्याभूति।
कुनै सुरक्षित पनि हुनु पर्यो। तपाईँ नभए तपाईँको धन कमाउनु भयो, भरे आएर डाँकाले लुटेर लैदिन्छ भने तपाईँले धन किन कमाउने हो?
हो
यस्तो स्थितिबाट देशलाई सुरक्षा पनि मान्छेले अब डराउन लाग्यो कि सुरक्षित छैन। जसलाई पनि जसले हान्दैछ, काट्दैछ, मारेछ, जारी लिन्न लिए पनि कारवाही गर्दैन, कसैलाई मुद्दा चाहिँ नि नहालिकन पक्राएको छ, कसैलाई चाहिँ नि पुरा के अरे छोडेको छोडेछ, मुद्दै नलिएर गएको छ, कसैलाई मुद्दा लिएर गएको छ, कसैले राजनीति अस्थिर हुन्छ सत्तै पल्टिन्छ भनेर मुद्दा नलैजानु भनेर दबाब आइरहेछ।
हो हो
देख्नु भने अहिले एउटा मुद्दा पतञ्जलीको कसो खतरनाक छ।
हो। होइन, मुद्दै मुद्दा पर्न त परेका छन्। अब यो यता बाल मन्दिरका पनि चाहिँ विषय छन्।
बाल मन्दिर त गयो, तपाईँ तपाईँको हेर्नुहोस् मुद्दामा बयान पनि लिएको छैन, फरार बनाएको छ, भेट्न त भेट्न गएर फरार हुन्छ।
मुख्य अभियुक्त फरार अरे, जे मन लाग्यो त्यही हुने रहेछ।
अब भने तपाईँले यो सबै जोडिँदै जान्छ कि तपाईँले के भने सङ्कट यो कसैले चाहनाले होइन, देश त्यसरी सङ्कटमा भड्खालोमा दलदलमा झाँकिँदै झाँकिँदै गएपछि कसैको नियन्त्रणमा छैन। मैले भने यहाँ तपाईँ हेर्नु भने नियन्त्रणमा छैन,
3जना त मृत्यु भइसक्यो अरे जो आरोपित हुन्। यस्तो यति ढिलो फेरि मुद्दा चलेको।
त्यो हुन्छ। त्यो म मृत्यु त कालगतिले आउने हुनाले त्यसमा चाहिँ मृत्युलाई ठुलो नबनाऊ
अब अन्त्यतिर छौँ भीम सर। अब दुईवटा पार्टी एक हुन लाग्दाखेरि केही समय अगाडि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीलाई 5 घन्टासम्म चाहिँ जेलमा हालियो है। यो घटनालाई तपाईँले छोटकरीमा कसरी हेर्नुभयो? यो हाम्रो देशको चाहिँ सर्वोच्च अदालतबाट भएको यस्तो त्रुटिलाई कतिको गम्भीर रूपमा लिनुपर्छ सर?
होइन। यो त अब बेइज्जती भइहाल्यो नि, के गम्भीर भन्दा पनि बेइज्जती भयो कि कसरी सर्वोच्च अदालतसम्म कसरी जान्छ भन्ने कुराको बेइज्जती भयो। तपाईँले यसै त अरू अदालत सर्वोच्चलाई लोकसेवालाई अझै मान्छेले आरोप लागेको थिएन कि न्यायाधीश न्यायाधीश होलान् होइन। सर्वोच्च त त्यहाँ त जाने नै हामी अन्तिममा त्यहीँ होला नि। त्यो चाहिँ जति गरे पनि त्यसलाई त हामी सबैले सम्मान गरेन भने, त्यसलाई अवहेलना हुने, त्यसलाई होच्याइयो भने त हामी नेपाली नागरिक छैन भने पनि भयो, नेपाल छैन भने पनि हुन्छ, त्यो चाहिँ हो।
अब यो एकतालाई
तर यस्तो घटना हुँदासम्म चाहिँ नि पहिला पहिला पनि भएको हुनसक्छ। यस्तो
थाहा नभएको हुनसक्छ
जिल्लातिर पनि कति भयो होला, उच्चतिर कति भयो होला के। अब तपाईँलाई यहाँ शङ्काको घेरामा सबै लग्रेको हुनाले बेइज्जतीको पराकाष्ठ भयो, त्यसमा राजनीतिक कुरामा हात हालियो कि
भयो। अब एकता भाँड्न खोजेको हुनसक्ने देखिन्छ यो घटनाले, भाँडेकै होइन,
होइन। त्यो त भाँडिहाल्यो नि, भाँडिहाल्यो, भाँड्न खोजेको नखोजेको छोड्नुहोस्। हामीले के भने शङ्का गरेर बस्ने काम छैन।
फेरि भएको छैन।
रिजल्ट के भयो?
त्यसकारण ती महिमान सिंह जसले पत्र काटे नि पक्राउ पुर्जी, उनी चाहिँ बलिका बोका भयो। त्यसो भए कसैले
यस्तो कुरा त भन्नुहुन्न, किनभने यो
होइन कोहीबाट परिचालित थिए कि भन्ने आशंका गर्न सकिन्छ भन्ने प्रश्न।
होइन। अब त्यो सबै अब छानबिन गर्न दिनुहोस्, मुद्दा जान्छ जाँदैन, सरकारवादी मुद्दा हो, मुद्दा लिएर जान्छन् जाँदैन, यो छोडिदिनुहोस् अहिले।
अहिले छोडौँ।
किनभने तपाईँ कहाँ तपाईँले कसको कसको के आधारमा तपाईँ तर्क गर्ने? कल्पनै कल्पना गरेर किन तर्क गर्ने? तपाईँ यो सरकारवादी मुद्दा हो, के गर्नुहुन्छ अब?
अब अन्तिममा एउटा प्रश्न तपाईँलाई, यो छुटाउनु हुँदैन, अहिले चर्चामा पनि छ। कुलमान घिसिङले प्राधिकरणमा नाफा गरे, तर हितेन्द्र देव शाक्य डाइरेक्टर भएर गइसक्दाखेरि 5 अर्ब घाटा भन्ने कुरा आयो र मुख्य कुरा के रहेछ भन्ने कुरा तपाईँले बुझेको बताइदिनुहोस् न।
अब यस्तो प्राविधिक कुरा छ। अब एउटा चार्टर्ड एकाउन्टेन्टले हिसाब निकाल्न मिल्ने कुरामा त्यस्तो विवाद हुन्छ भने देश कसरी चलेछ तपाईँ हेर्नु न। अब प्राधिकरण नेपालको सबभन्दा ठुलो सरकारी स्वामित्वको संस्थान हो, बुझ्नुहोस्। पहिला दुइटै इन्जिनियर हुन्, त्यो प्राविधिक संस्था हो, इन्जिनियर हुन्। जलस्रोत मन्त्रालय ठुलै मन्त्रालय होइन, ऊर्जा मन्त्रालय। अब 9 महिनादेखि त्यहाँ प्राधिकरणको केमा अल्झ्यो भने 9 महिनादेखि 9 महिनासम्म त यिनीहरू प्राधिकरणको सिओ निकाल्नेमा राख्नेमा अल्झे। अहिले 2.5 महिनादेखि गभर्नरमा अल्झेर बसेका छन्।
हो त, त्यसले गर्दा सरकार नै फेरबदल होला कि भन्ने छ।
तपाईँ हेर्नु न, के तपाईँ कुन निच तहमा धरातल कहाँ पातालमा फसिसक्यो भन्ने देखाउँछ क्या।
अब हामीले यसो भन्यो भने फेरि उनीहरू रिसाउँछन्,
रिसाउने नरिसाउने हाम्रो काम त हो नि, हामीले हाम्रो तलब खान्छन्, हाम्रो करबाट खान्छन्, बाल्छ, ऊ रिसाउँछन्, हामी त
चुप लाएर बस्ने
हामीले त भन्ने हो नि, किन हाम्रो खाएपछि हामीले भन्ने त कसले भन्छ? मालिक त हामी हो नि। मालिक को हो यसको? देशको जनता होइन, जनताको पैसाले चलाएको होइन।
होइन। शक्ति र सत्तामा भएकाहरूले टार्गेटमा राख्छन् क्या, बोल्नेलाई पनि, बोलाउनेलाई पनि, पत्रकारलाई पनि।
होइन, त्यही कारणले त बोल्ने, त्यही कारण त प्रेस चाहिएको, स्वतन्त्र प्रेस
अनि प्रेस पनि कहाँ स्वतन्त्र भएर पनि त्रासरहित कहाँ छ र?
भन्न दिनुहोस् न। स्वतन्त्रले
तिनकुनेमा हेर्नुहोस् त, तिनको ज्यान गयो त एकजनाको अनाहकमा।
एकछिन जेसुकै होस्, तपाईँले त्यहाँ स्वतन्त्र मान्छेलाई त बोल्ने भयो नि त, स्वतन्त्र नहोला, निष्पक्ष नहोला, तर स्वतन्त्र मान्छेले त, स्वतन्त्र प्रेसले त बोल्ने मौका पायो नि त। यही कुरा हो कि भनेको कुरा प्रेस स्वतन्त्र छ कि छैन, के छ कि छैन, त्यो भावनात्मक रूपमा स्वतन्त्र मान्छे, निर्भीक मान्छेले त बोल्न पायो नि त। त्यो बोलिरहेको छु नि त हामी, यो स्वतन्त्रता हो नि। तर अरूकोले के के तपाईँमाथि कारवाही गर्छ, के गर्छ भन्ने त्यो अर्को पक्ष भयो, चार्ज लगाउँछ, त्यो त्यसबाट डराउने कुरा त लोकतन्त्र भएन।
अर्को पक्ष हो।
तपाईँ लोकतन्त्र तपाईँ कसरी चाहिँ डराउनुहुन्छ भने त्यो स्वतन्त्रतै होइन। स्वर्ग लोकतन्त्रमा कोही डर किन?
अनि तर डराउन बाध्य छन् भन्ने पनि छ,
बाध्य छ भने तपाईँ लोकतन्त्रमा हुनुहुन्न, तपाईँ लोकतन्त्रमा हुनुहुन्न।
मनोवैज्ञानिक डर त छ नि त जनतामा।
त्यसो भए तपाईँलाई लोकतन्त्रै छैन, आएको छैन, तपाईँलाई
त्यही त प्रश्न उठ्यो होइन। लोकतन्त्रमा छैनौँ भन्दा तपाईँ हामी यति बोल्न पाएका छौँ, लोकतन्त्रकै उपलब्धि हो, बोलेकै हो,
पाएको होइन, बोलेको हो। ए तपाईँको राजा भएको बेला, राणाको बेलामा बोलेर सहित भएनन्, कसले रोकेर रोकिन्छ, मुख चालिने नि, प्रतिक्रिया आउँछ नि त।
बोल्नेले बोल्छन्, देश र जनताको लागि बोल्नुपर्छ।
त्यो मुद्दा जान्छ, बोलिरहेछ त, बोलिरहेछ, मुद्दा जान्छ, हिरासतमा बस्छन्, अदालतले नै गर्दैला, बोलिरहेछन्। अदालतको अपहेलना त मुद्दा कतिवटा चलिरहेछ अहिले, बोलेको कारणले मलाई लाग्छ 10-20 वटा मुद्दा अदालतको अवहेलनाको मुद्दा सर्वोच्चमा चलिरहेछ अहिले।
अब हितेन्द्र देव शाक्यले जुन श्वेतपत्र जारी गरेर त्यो 5 अर्बको घाटा देखाए, 10 अर्ब ऋण लिनुपर्ने अवस्थामा छ, पैसा छैन भने त्यसको चाहिँ ठाडो सिधै चाहिँ खण्डन गरेका छन् कुलमान घिसिङले। यो मलाई चाहिँ अलिकति राजनैतिक रूपमा गिराउनका लागि, र अब भोलि कुलमान घिसिङको चर्चा त के पनि हुँदैछ भने राजनीतिमा आउने भन्ने खालको पनि हुँदैछ, त्यसकारण पनि त्यस्तो गरियो भन्ने छ एकातिर भने, अर्कातिर चाहिँ त्यहाँ जुन नाफा देखाउँदाखेरि कर धेरै तिर्नुपर्ने र राजकटीमा पनि 5%देखि 25% काट्न पाउने हुँदाखेरि त्यहाँका कुराहरू हुँदा रहेछन्। अब यता टङ्कदालले देखाउँदै थिए दुईतिर राखेर एउटै हिसाब किताब यसरी गर्न सकिन्छ, दुईटै कानुनमै छन्, त्यसकारण हितेन्द्रदेवले यो गरेका हुन्, कुलमानले यो गरेका हुन् भनेर भने। कुलमानले खास कुरा चाहिँ केमा जोड गरे भने ल ठिक छ अहिले पैसा छैन अरे, लगानी गरेको छ, घाटामा गएको भन्ने होइन नि त, लगानी गरेको छ, आफूसँग भएको पैसा कतै लगानी गरियो भने त त्यसलाई घाटा भन्न मिलेन, त्यसै घाटामा होइन, यो सबै कुराहरू चाहिँ गलत हो। मुख्य कुरा के हो भने अहिले तपाईँसँग पैसा छैन भने त उठाउनु पर्ने ठाउँमा उठाउनु पर्यो नि, नउठाउने अनि ऋण लिने भन्न मिल्छ? यो कुरा त सही हो जस्तो पनि लाग्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
सही हो। यहाँ कुरा के भने खालि हिसाब देखाउने इन्टरप्रिटेसन कुरा भयो। 46 अरब रुपियाँ त तपाईँले उठाउनु बाँकी छ, 22 अरब त डेडिकेटेड ट्रङ्क लाइनकै बाँकी छ। तपाईँलाई कति चाहियो भने तपाईँलाई 5 अरब जति, तपाईँलाई पैसा छैन, क्यास छैन, कहीँ तपाईँले आफ्नो भएको पैसा जति ठाउँमा लगाउनु भयो, सम्पत्ति छ, तपाईँसित पैसा छैन भने त
हो हो, होइन हामीसँग सम्पत्ति छ, अहिले पो नभएको त भन्नुपर्नेमा घाटामा गएको छ, खत्तमै भएको छ, ऋण लिनुपर्ने छ भने भ्रम किन छरेको
क्यास पो छैन। हो, त्यो इन्टरप्रिटेसन गरेर जसले जे बोलिदिँदा पनि हुन्छ भन्ने चाहिँ मान्छेले त त्यो गहिराइमा अध्ययन गर्दैन होइन, इन्टरप्रिटेसन गरेर।
हो।
तर त्यो के भने एक पक्षीय कुरा हुन्छ, त्यो चाहिँ नि जसरी त्यो भनिरहेछ त्यो चाहिँ नि होइन, त्यो त्यस्तो हुँदै हुँदैन के अडिटमा इन्टरप्रिटेसन हुन्छ। तपाईँले दुईवटा भन्ने भन्नुभयो नि त टङ्गडा, त्यस्तो हुन्छ। हामीले पनि भनौँ तपाईँसित पैसा छैन, उसलाई त पैसा त चाहियो नि
त्यस्तो हुन्छ, तर इन्फर्मेसन दिँदा, जनतालाई सूचना दिँदा, पत्रकार सम्मेलन गर्दा यस्तो यस्तो भएको भएर यस्तो भएको त भन्नु पऱ्यो नि।
होइन। त्यो त तपाईँले डकुमेन्ट बाहिर जाँदा त अरूले भनिहाल्छ नि, पत्रकारले खोजिहाल्छ नि, तपाईँ केही कुरा छैन।
खोजिहाल्छन्। त्यस्तै आधारमा अहिले हामी पनि चर्चा गरिरहेका छौँ।
अहिले जस्तो कुल मान्छे कसो भने मान्छेले त्यो खोजै नगरेर
हो,
जे जे भन्छ त्यसको लय लयमा जाने हुनाले भ्रम सिर्जना हुन्छ भनेर चिन्ता हो नि
भर्खरै मात्र चाहिँ सरकारले घोषणा गरेको नीति तथा कार्यक्रममाथि छलफल भयो संसदमा र त्यो आज पास हुने, पारित हुने, मतदान हुने दिनका दिन हामी यहाँ चाहिँ अन्तर्वार्ता गरिरहेका छौँ।
मतदान हुने।
व्हिप जारी गरेका छन् दलहरूले, सबै उपस्थित भएर पास गरौँ भनेर, पास पनि होला। अब नीति तथा कार्यक्रम माथि तपाईँका छोटो टिप्पणी र बजेट अब कस्तो आउँछ हेर्न नै बाँकी छ। समग्रमा हेर्दाखेरि आजको राजनीतिको निकास के हुनसक्छ, यसबाट हामी अन्त्य गरौँ।
यो पहिलेको मैले त मलाई लाग्छ 20-30 वटा नीति तथा कार्यक्रम बजेट त भित्रै बसेर पनि मैले कति आफैले पनि लेखेँ होला होइन, आफ्नो मन्त्रालयको कतिजना त्यो त्यसले अर्थ छैन, बोलेको भरमा त यहाँ स्विजरल्यान्ड उहिले बनेको हुन्थ्यो।
हो,
त्यस कारण यो नीति तथा कार्यक्रम, हिजोको नीति तथा कार्यक्रम कति लागू भयो कति भएन भन्ने किसिमले तुलनात्मक रूपमा गरेको भए हामी के, यो कुनै पनि कार्यक्रम ल्याउनलाई त जसले ल्याइदिए पनि हुन्छ, एउटा लेखनदासले लेखिदिए लेखिन्छ, कार्यान्वयन गर्ने क्षमता चाहिन्छ तपाईँमा, विज्ञता चाहिन्छ, प्रशासनिक क्षमता चाहिन्छ, तपाईँसित रकम चाहिन्छ होइन, तपाईँसित यो अब अहिले त यो नीति कार्यक्रम भनेको एउटा आधार हो, यो आफैमा केही पनि होइन।
सरकारमा चाहियो।
यो कहाँ देखाइन्छ भने बजेटमा गएर देखिन्छ, यो आफैमा कुनै दस्तावेज पनि होइन, होइन नीति हो। बजेटमा तपाईँको प्रश्न उठ्दा कुनमा कति पैसा, त्यो पैसा कहाँबाट आउँछ, के स्रोतबाट आउँछ भनेर तपाईँले हेर्नुभयो भने मात्र यो क्लियर हुन्छ। अहिले हेरेर केही अर्थ छैन। एक दोस्रो कुरो, अहिले तपाईँको सरकारको हेर्नु भने पुँजीगत खर्चै खर्च भएन, 25% नै भएको छैन होइन। अब तपाईँको लोनको पैसा तिर्नुपर्ने हुन्छ नि त, ऋणको, देश विदेशको ऋणमा 5 गुणा बढी, पुँजीगत खर्चको 5 गुणा बढी त तिर्नै परिरहेछ।
हो।
अहिलेको गएको 10 महिनाको हिसाब निकालेको 5 गुणा बढी तपाईँको सामा ब्याज तिर्दा पैसा गएको छ। पुँजीगत खर्च 72 अरब, 2 अरब 2 खरब कति 28-29 करोड अरब चाहिँ नि तपाईँको सामा ब्याज तिर्दै हुनुहुन्छ। त्यस कारण तपाईँसित पैसै छैन।
पैसै छैन,
अब आउने कार्यक्रम भनेको त्यही हो।
त्यही हो।
अब हेर्नु होला कुन दिन चाहिँ नि तपाईँको पेन्सन ढिला हुन्छ, बुढाबुढी अपाङ्ग भत्ताहरू दिन पैसा छैन भन्ने हुन्छ, कति चाहिँ लोन तिर्ने पैसा छैन भन्ने हुन्छ।
हुन्छ,
स्थिति आउने हुनाले अबको बजेट जुन आउँछ त्यो कार्यान्वयन हुने चाहिँ नि सम्भावनै एकदम कम।
कम।
हिजोकै लोडहरू छ, कैयौँ योजना काटिन्छ, कैयौँ नयाँ पनि हाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ जुन विरोध हुन्छ, जुन सरकारभित्र फेरि हुन्छ, यो अहिले नीति त कार्यक्रम केही कुरा भएन, बहुमत छ, दल फुटेको छैन, त्यो ध्वनि मतले नै पास हुन्छ त्यो होइन, गइहाल्छन्, त्यो कुनै मतदान पनि नहोला त्यसको।
पास भइहाल्छ। हो।
तर बजेट चाहिँ नि सजिलो चाहिँ हुँदैन।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।